प्रश्नको लागि म विशेष धन्यवाद दिन चाहन्छु। देश अहिले मूलतः चाहिँ के भन्दा शोकमग्न अवस्थामा डुबेको अवस्था छ।
हजुर।
देशका भविष्य, कलिला भविष्यहरू, देशका निर्माताहरू जुन युवाको चाहिँ कर्म र चाहिँ भनौँ व्यवहारबाट राष्ट्र र उनका अभिभावकको चाहिँ के भन्दा सुनौलो भविष्य सुनिश्चित भएको हुन्छ, त्यस्ता कलिला नमुना हैन को रूपमा एउटा फुल्न लागेका कोपिलाहरूले चाहिँ आज चाहिँ ज्यान गुमाउनु परेको अवस्था छ।
हजुर। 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 हजुर।
र यसमा चाहिँ आजको डेटा अनुसारको चाहिँ गर्दा धन्य 55 जना चाहिँ बच्चा बच्चीहरूले अब देशको लागि आफ्नो भाग्य र भविष्य सुनिश्चित गर्नुको लागि देशमा भएको अन्याय, अत्याचार, विभेद र चरम चाहिँ के भन्दाखेरि यो जनताको पीडा, आक्रोश र चाहिँ यी चाहिँ नेतृत्वहरूले गरेका कुकर्मकै कारणले चाहिँ यो जनाक्रोश बढ्यो।
हजुर।
र यसमा चाहिँ के भन्दाखेरि विशेषतः 28 वर्ष मुनिका हैन जेनजी पुस्ताका चाहिँ युवा युवतीहरूले डटेर चाहिँ के भन्दा भ्रष्टाचारी, दुराचारी, अपराधीकरणबाट राज्य सञ्चालनमा आएर देशलाई नै लुटेका नेतृत्व र चाहिँ यो अहिलेको व्यवस्थाप्रति नै एउटा दह्रो सन्देश दिएको अवस्था हो।
हजुर। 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 हजुर।
मूलतः चाहिँ सर्वप्रथम यहाँको लोकप्रिय मिडियाबाट ती हाम्रा देशका सपुत हैन वीर शहीदहरूको हार्दिक श्रद्धाञ्जली र वैकुण्ठको वासको कामना र ती वीरहरूको चाहिँ रगत र बलिदान खेर नजाओस् भनेर चाहिँ सम्बन्धित पक्षलाई पनि मेरो अपिल र अनुरोध र साथै 1300 भन्दा बढी यस चाहिँ यो आन्दोलनमा घाइते भएका छन्, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको शुभकामना र आश्रित परिवारलाई हैन वीर शहीदहरूका आश्रित परिवारलाई सर्वप्रथम राज्यले गर्नुपर्ने उनको चाहिँ के भन्दा क्षतिपूर्ति, उनका आश्रित परिवारलाई रोजगार, घाँस बाँस कपास, शिक्षा, स्वरोजगार र चाहिँ आवास समेतको ससम्मानित रूपमा व्यवस्थापन होस् भन्ने ध्यान आकर्षण गर्न पनि चाहन्छु।
घाइते भए।
यो के भन्दा विश्वकै इतिहासमा, अहिलेसम्मको विश्वकै इतिहासमा 195वटा देश छ विश्वमा, तीमध्येको यस प्रकारको युवा आक्रोश र युवा जोस जाँगर र चाहिँ देश र जनताको चाहिँ के भन्दा यो चाहिँ गुलामीबाट मुक्त गर्नको लागि, भ्रष्टाचारको अन्त्य गर्नको लागि, ठगहरूलाई कारवाही गर्नको लागि, यी चाहिँ ठगहरूले कमाएका अकुट सम्पत्तिलाई राष्ट्रियकरण गर्नको लागि र यिनीहरूले जुन एउटा आफ्ना सन्ततिहरूलाई मात्र चाहिँ के भन्दा सोफिस्टिकेटेड जापान, अमेरिका, इङ्ल्यान्ड जस्ता चाहिँ देशमा पठाएर यहाँका चाहिँ नेपाली साधारण सर्वसाधारण जनतालाई होइन एउटा उल्टो बाटो, उल्टो शिक्षा दिएर हिँडाएका हुनाले यो खबरदारी र समानुपातिक न्यायको लागि हामी सार्वभौमसत्ता सम्पन्न नागरिक भएर हाम्रो चाहिँ यो अन्धकारमा गएको अनिश्चित भविष्य, वर्तमानको चाहिँ के भन्दा कहानी लाग्दो वर्तमान र अनिश्चित भविष्यलाई सुनिश्चित गर्नको लागि जुन युवाबाट चाहिँ यो योगदान दियो, रगतको बलि दियो, यो चाहिँ के भन्दा अत्यन्त अर्थपूर्ण छ। संसारको इतिहासमा यो एउटा भनौँ ठुलो चाहिँ के भन्दा दुःखद घटना भए तापनि नेपालीको चाहिँ के भन्दाखेरि बहादुरी, साहस र सामर्थ्यता, युवामा भएको जोसले विश्वलाई एक प्रकारको सन्देश दिएको पक्कै पनि हो। अब हामी देशमा जसरी चाहिँ युवाहरूले होइन जेनजी पुस्ताले जुन एउटा भनौँ सुरुवात गर्यो, सुरुवात गरेको तपाईँको 28-30 घन्टामा नै 2 दिन नबित्दै के भन्दा वारपारको परिस्थिति जन्म्यो, परिवर्तन भयो, मुहार फेऱ्यो, मुहार त फेऱ्यो, त्यो मुहार।
देशको परिवर्तन, मुहार फेर, देशले मुहार फेर। तर सर हजुरलाई थोरै कुरा रोकिहालेँ मैले। जसरी देशले मुहार त फेर्यो, मुहार फेर्नकै लागि जेनजी पुस्ता भनेर 13 वर्षदेखि 27 वर्ष उमेर तोकिएको थियो, तर त्यसमा बिचौलियाहरू बिचमा पसेको कारणले यो अवस्था पनि पुगेकै हो। जस्तो सार्वजनिक सम्पत्तिहरू होइन, पुराना संरचनाहरू भत्किनुदेखि लिएर त्यसलाई जलाउनुदेखि कतिपय त्यस्तो घटनाहरू घट्दै गर्दाखेरि रिसिबीकै कारणले गरिएको हो पनि भनिराखेको छ नि त सर।
अनि यसमा के छ भन्दाखेरि मूलतः सत्यगत रूपमा विश्लेषण गर्दाखेरि एउटा भावावेश रूपमा आक्रोश र चाहिँ के भन्दा भनौँ न एउटा चाहिँ आवेशमा जसरी चाहिँ पृथ्वी सुब्बाले चाहिँ सञ्चार मन्त्रीले जुन एउटा मिडिया गुरुङले एउटा हटवादिताको रूपमा मै नै यो देशको चाहिँ मालिक हुँ र मै नै मेरा पुर्खाले दिएको चाहिँ वीरता हो, मैले जे गरे पनि हुन्छ भनेर प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली र पृथ्वी सुब्बा र चाहिँ गृहमन्त्री लगायतका चाहिँ हस्तीहरूले जनताको वाक स्वतन्त्रता, नागरिक हक, मानव अधिकार, जनअधिकार, अन्तर्राष्ट्रिय कानुनलाई पनि उल्लङ्घन गरेर सञ्चार मिडियामा यिनले बन्देज लगाए, जुन बन्देजको कारण उनले गरेका कुकर्म, भ्रष्टाचार, हरेक कालखण्डमा गरेका अरबौँ खरबौँ लगानीदेखि लिएर यावत कुराहरूमा पर्दाफास भइसकेपछि आफ्नो चाहिँ काला कर्तुतहरू चाहिँ लाई चाहिँ सुरक्षित राखेर मिडियालाई चाहिँ के भन्दा बन्देज गराउनुको लागि यिनीहरूले यो कदम चाले।
हजुर। पृथ्वी सुब्बा गुरुङ। हजुर। हजुर।
अब यिनको एउटा कदममा के भइदियो भन्दाखेरि यिनले नजरअन्दाज गरे।
हो।
अब नजरअन्दाज के भयो भन्दा जब तीन कुनेमा जुन भनौँ राजा समर्थकहरूको आन्दोलनमा जुन राज्यद्वारा जुन एउटा दमन भयो, अब त्यसमा चाहिँ के भन्दाखेरि पत्रकारसहित दुईजना भनौँ एउटा होनहार व्यक्तिहरूको पनि निधन भयो, शहादत प्राप्त भयो।
हजुर हजुर हजुर।
त्यसमा गोलीको वर्षा पनि भयो, विभिन्न खालका चाहिँ डेट एक्सपायर भनौँ यावत कुराहरू आइसकेका छन्। यसरी अब के हुन्छ भन्दा ड्याङडुङ पारिसकेपछि अब यो यी बच्चाहरू भोलिदेखि आउँदैनन् र अब आन्दोलन हुँदैन, हामीले एक छत्री हाम्रो विरासतलाई सुरक्षित गर्छौँ।
होइन, त्यो त नेताहरूले पनि सोचे होला नि त। अब तपाईँको जस्तो सुन्नु होइन, सुन्नु न,
विरासत सुरक्षित गर्थ्यो भनेको त्यसलाई टेकेर यिनले त्यो गलत निर्णय लिएर गरे
होइन उनीहरूले त एउटा कुरा सोचे पनि होला नि त सर, जस्तो जनता भेडा छन् जता डोर्यायो त्यतै डोरिन्छन् भन्ने टाइपको कुराहरू पनि त सोचे होला।
हो। त्यो सोचे हामी त जनता, अब जनता भेडा छैन। एउटा युरोपियन एउटा टाइम्स न्युजले भनेको थियो, नेपालमा भ्रष्टाचार गर्ने, देशलाई लिलाम गर्ने भ्रष्ट नेतृत्वहरूलाई त्यहाँका अनपढ गवार चाहिँ पशुवत सोच भएका भनौँ जनताहरूले दोषी हुन् भन्ने खालको विश्वले पनि एउटा एक्जिक्युट गरेको थियो। तथापि त्यसको पनि काउन्टरमा नेपाली जनता र विशेष गरी युवाहरूको जोस कतिसम्म रहेछ भन्ने कुरा विश्वलाई देखाइदिएको अवस्था पक्कै पनि हो। तर यो घटनामा यसरी चाहिँ के भन्दा ठिक छ, नेताहरूलाई केही रूपमा सबक सिकाउनु कि त अब यिनी भनौँ वारपारको हिसाबमा जानुपर्ने थियो, बङ्गलादेशी मोडलमा जानुपर्ने थियो, सुरक्षाले मैले बचाउन सकेन भन्दा चाहिँ एरेस्ट गराउनु पर्ने थियो, तत्काल सैनिक चाहिँ शासन लगाएर यी चाहिँ भ्रष्टाचारी सबैलाई भनौँ के भन्दा सैनिक हिरासतमा लिएर सैनिक शासन गरेर चाहिँ यिनको सम्पत्ति भनौँ देश विदेश चल अचल ब्याङ्क खाता यावत कुराहरूलाई जस्टिफिकेसन गरेर अगाडि बढ्नुपर्ने थियो।
हजुर।
तर यसमा कमजोरी भयो।
सेना त्यसमा पनि सेना चुकिरहेछ नि त अझै।
अनि यस्तो भयो सेनाको कुरो के भन्दा सेनाकोबाट विधि विधानको कुरा हो। सेनाको चाहिँ के त भन्दाखेरि एउटा चाहिँ सेनालाई परिचालन गर्ने भन्दाखेरि संसदको चाहिँ नि अब अनुमोदन राष्ट्रपतिबाट चाहिँ के भन्दा परिचालन गर्ने अहिलेको संविधानले दिएको हक अधिकार हो।
हो,
तथापि देशको चाहिँ नि भनौँ यत्रो भौतिक सम्पदाहरूलाई नष्ट हुँदा हाम्रो इतिहास सिंहदरबार चाहिँ जलाएर के पाए, सर्वोच्च जलाएर के पाए, राष्ट्रपति भवन जलाएर के पाए, अख्तियार जलाएर के पाए, अथवा भनौँ सरकारी भवनहरू जलाएर के पाए, तिनको पुनर्संरचनाको लागि त खरबौँ खरब पचासौँ खरब चाहिँ क्षति भयो। त्यो क्षति गर्नको लागि जेएनजी पुस्ताले चाहिँ आह्वान गरेको त थिएन।
थिएन।
यिनलाई सुधार गर्नको लागि, हाम्रा माग पुरा गर्नको लागि हामीलाई सुनिश्चित भविष्य चाहियो, सुनिश्चित चाहिँ के भन्दाखेरि शिक्षा चाहियो, घाँस चाहियो, कपास चाहियो, रोजगार चाहियो र चाहिँ के भन्दाखेरि हामी यो देशमा बाँच्ने अधिकार चाहियो। तिमीले लुट्न पाउँदैनौ, त्यो अवसर दिनुपर्छ। तिमीले पटक पटक हाम्रो भाग्यमाथि खेलबाड गर्यौ, हामीमाथि तिमीले के भन्दा दमन गर्यौ, तिमीले तानाशाही प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा र तपाईँको चाहिँ जनतन्त्रको नाममा, गणतन्त्रको नाममा त्यो लुटेर किर्ना भयो।
हजुर।
तिमीले चाहिँ के भन्दा देशलाई नै बर्बाद पार्यौ, सिमाना पनि तिमीले भनौँ सुरक्षित गर्न सकेनौ। नेपाल आमाको अस्मिता हरण हुँदा पनि ठुल्ठुलो हेऱ्यौ, लिपुलेखबाट चाहिँ मानसरोवरसम्म जाँदाका बाटाहरू विदेशीले चाहिँ उद्घाटन गर्दा तिमीलाई थाहा भएन। कालापानी, लिपुलेख, लिम्पियाधुरा नक्सामा त राख्यौ तर व्यवस्थापन गर्न सकेनौ। त्यसैले अब यो देशलाई बचाउनको लागि तिमीहरू जस्ता भ्रष्ट पटक पटक चेष्टा भएका, जनतालाई ठगेका ती किर्नाहरूलाई चाहिँ हामीले परास्त गर्नुपर्छ। अब युवा पुस्ताले देशलाई ह्यान्डल गर्नुपर्छ भनेर चाहिँ के भन्दा आएका युवा पुस्ताले जुन एउटा जोस जागर देखाए त्यो एउटा स्वागत योग्य पनि छ। तर के भन्दा त्यही चाहिँ जोस जागर देखाएका
तर त्यही जोस जागरले गर्दाखेरि चाहिँ देश अझै 10 वर्ष 15 वर्ष पछाडि
जेन्सीको जेन्सी 10 होइन 15 30 वर्षदेखि 50 वर्ष धकिले विकास।
धकेलियो।
यहाँ के छ तपाईँको आय स्रोत छैन, विदेशी ऋणबाट थला पारेको छ, यिनीहरूले पाल्नको लागि युवाहरूले रेमिटेन्स पठाएका छन्, श्रम विदेशमा श्रमिक दास र गुलाम भएर पटक 5-6वटा चाहिँ सबहरू चाहिँ विदेशबाट बाकसमा आइरहेको छ। आज त्यही सबको पनि कर तिर्नु परेको छ, जन्मदा कर, मर्दा कर, बिहा दर्ता गर्दा कर, हरेक कुरामा भनौँ अन्डामा कर, हरेक कुरामा करै करले चाहिँ भारी बोकाएर जनतालाई थला पारेका छन्। त्यतिले मात्रै पुगेन, यिनले चाहिँ के भन्दाखेरि विदेशी ऋण 28-29 खरब ल्याएर भनौँ प्रत्येक नेपालीको चाहिँ टाउकोमा नियर एबाउट 1 लाख बराबरको ऋण थुपारेर यिनले रज गज गरेका छन्। आज देखिहाल्नु
होइन, त्यो त प्रत्यक्ष रूपमा देखियो त। नेताको घर घर आगो लगाउँदै गर्दाखेरि शेरबहादुर देउवा, आर्जु देउवाको घरमा चाहिँ तपाईँको हेर्दाखेरि लगभग लगभग 3 अर्ब समथिङ हाराहारीमा चाहिँ पैसा भेट्टाइयो, चाँदी त्यति नै भेट्टाइयो, सुन त्यति भेट्टाइयो, प्रचण्डको घरमा त्यति भेट्टाइयो, ओलीको घरमा त्यति भेट्टाइयो, अझ नेपालको पैसा नपुगेर विदेशी डलर समेत भेट्टाएको त त्यो त प्रुभै छ नि सर।
हो। त्यही त यिनले अकुल सम्पत्ति कमाए, जसले चाहिँ 1 कट्ठा 2 कट्ठा जग्गा दियो, 5वटा बाख्रा चढाउने चढाउने यी चप्पल लगाएका नेता होइन। यी चाहिँ के भन्दाखेरि राजनीतिक अपराधबाट जन्मेका चाहिँ अपराधीहरूले देशलाई ठगे, जनतालाई ठगे। आज विदेशीलाई चाहिँ देशसँग सम्झौता गर्न खोजे र यिनीहरू चाहिँ भनौँ विभिन्न खालका एमसिसी एसएससी जस्ता सम्झौताको लागि अगाडि बढाउने उद्योग पनि गरे र जहिले पनि के भन्दाखेरि भारतको अन्डरमा नै रहोस् भन्ने चाहिँ मोदीले चाहेको अवस्था थियो। अब चिनमा चाहिँ गएर विभिन्न नेताहरूसँग भेटिसकेपछि नेपालको विकास र समृद्धिमा अब भारतको कुनै पनि हात लाग्दैन भनेर डिजाइन अन्तर्गत यही चाहिँ परिस्थितिमा चाहिँ भारतले पनि के भन्दा घुसपेट गरायो। हेर्नुहोस्, किन भन्दा कहिले पनि नेपालको हित र विकास र समृद्धि भारतले चाहँदैन, जहिले पनि अराजक र अशान्ति हुन्छ। यदि चाहिँ नेपालको चाहिँ नेपालबाट भारत असुरक्षित भयो, नेपालले भारत विरोधी नीति नियम लागू गर्यो भने उसले चाहिँ आफू सुरक्षित हुनुको लागि नेपाललाई उसले अघोषित कब्जा गर्न चाहन्छ। यो 2017 सालमा नेहरूलाई चाहिँ विश्वेश्वर कोइरालालाई चाहिँ ह्यान्डओभर गर्दा माओवादीसँग चाहिँ सहयोगमा आएर महेन्द्रले बचाएर कु गरेर यो बचेको देश हो। हेर्नुहोस्, सत्य चाहिँ जागिर्दछ। नेपाली काङ्ग्रेस भारतीय काङ्ग्रेस रूपमा कलकत्ताबाट स्थापित भएको पार्टी, माओवादी भनेको अब माओको सिद्धान्त बोकेको पार्टी हो, एमाले भने मार्क्सवाद लेनिनवाद कहाँ कहीँ वाद ल्याएर यहाँ लतारेको पार्टी हो। नेपालमा भू राजनीति पनि छैन। 2007 सालदेखि लिएर इभेन चाहिँ के भन्दाखेरि 63 62 63सम्म विदेशी डिजाइनमा विदेशी स्वार्थमा चाहिँ नेपालको चाहिँ अस्मिता अखण्डता 12 बुँदे सम्झौताबाट लिलाम गरेकै अवस्था। अहिले आएर तपाईँको के भन्दा यही चाहिँ भनौँ तपाईँको चाहिँ जेनजी युवा पुस्ताले गरेको आन्दोलनमा घुसपेट गराएर आज चाहिँ सर्वोच्च अदालत जलाउने को फुटेज आइसकेको छ। आज 5जना चाहिँ सर्वोच्च जलाउने चाहिँ ती चाहिँ
पक्राउ परेका छन्,
व्यक्तिहरूलाई सेनाले पक्राउ गरेको अवस्था छ।
सिंहदरबार जलाउने जिउँदै देखिन्छन्।
जिउँदैदेखि सिंहदरबार किन सिंहदरबार भन्ने इतिहास हो, त्यो सर्वोच्च भनेको हाम्रो इतिहास हो।
तर एउटा जेनजी
प्राक यहाँ यस्ता वैभवशाली चाहिँ सम्पदाहरू जलाउनको लागि आन्दोलन भएको होइन, यसमा घुसपेट भएर पार्टीकै मान्छेहरूको फोटो देखिएको अवस्था छ।
होइन, व्यक्तिगत स्वार्थ बोकेर निस्केका थिए नि त।
प्रहरीले पनि अनुसन्धानको लागि चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुहोस् भनेर चाहिँ आह्वान गरेको अवस्था छ।
हजुर
नेपाल प्रहरी सुरक्षा कवचहरूलाई सहयोग गर्नुपर्छ, गल्ती कमजोरी भए आदेश कसले दियो, तुल्टो गृहमन्त्रीले के गर्यो, प्रधानमन्त्रीले के गर्यो, सिडिओले के गर्यो, त्यहाँ खटिएको कमान्डरले के गर्यो, भनौँ त्यो कुराहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि जस्टिफिकेसन हुनुपर्छ। यसमा सर्वप्रथम के भन्दाखेरि यो चाहिँ यो अवस्थामा चाहिँ के भन्दा यो अहिले आएर तपाईँको चाहिँ एउटा भनौँ न एउटा आन्तरिक चाहिँ गभर्मेन्ट बन्न सकेका छैन, यसमा पनि चलखेल भएको छ।
हजुर हजुर हजुर
यहाँ चलखेल त विदेशीले चाहन्छ, चलखेल लाउन चाहन्छ। आज दुलामा पसेका पार्टीका चाहिँ नेताहरूले चाहिँ संवाद गरेर चाहिँ आफ्नै मान्छेलाई रोडमा ल्याएर गृहयुद्ध होइन, एनजी ग्रुप र आपसमा भाइ नेपाली नेपाली लडाएर गृहयुद्धको सङ्केतमा जाँदैछ।
हो गराउने
यो अराजकता अशान्ति अझै पनि तोडफोडका घटनाहरू घटेका छन्।
हो
अराजक र अशान्ति भयो भने भारतीय सेनाले यहाँको सेनापतिज्यूलाई हामीबाट सहयोग माग्नुहोस्, हामी शान्ति सुरक्षा दिन्छौँ, पत्र पठाउनुहोस् भनेर पटक पटक दबाब दिएको अवस्था छ। यहाँ त के भन्दा यो चाहिँ विदेशीमा घुसिसकेपछि के भन्दाखेरि अब चाहिँ अब चाइनालाई काउन्टर दिनुको लागि एमसिसी भएको हो, सत्य कुरा हो। अब युनाइटेड नेसनको चाहिँ के भन्दा बहुराष्ट्रिय सेनाहरू आउने, देशलाई कब्जा गर्ने, हामी यिनीहरू गुलाम भनेर ती सेनाहरूको बुट पसारेर बस्ने, हामी दासै हुने हो, अफ्रिकी राष्ट्र जस्तो गर्ने। त्यो यस्तो चाहिँ यो राष्ट्रिय चाहिँ के भन्दा पश्चिमा र दक्षिणीय शक्तिको यो प्रवेश छ। यो हाम्रा चाहिँ युवाहरूको भावनामाथि खेलवाड भएको छ। आज चाहिँ के भन्दा ती युवाहरूमा एउटा नेतृत्वको कमी देखिएको अवस्था पनि छ, सत्य बोल्दा है। अहिले चाहिँ के भन्दा प्रधानमन्त्रीको लागि कहिले बालेन भनेको छ, कहिले हर्क भनेको छ, कहिले त्यहाँदेखि के भन्दा तपाईँको चाहिँ कुलमान भनेका छन्, कहिले सुशीला कार्की भनेका छन्। एउटा नेतृत्व यो बाबा हाम्रो भनाइ के त भन्दा जुनसुकै भए पनि त्यो सङ्घर्षरत चाहिँ व्यक्तित्व नेतृत्वले एउटा नेता नेतृत्व लिन सक्दैन भने यो प्रधानमन्त्री खोज्ने अरूको लागि चाहिँ आन्दोलन गरेको अवस्था हो।
हो। यही
त्यो हुनाले यो प्रश्न गम्भीर छ, गम्भीर छ।
कुरा मैले हजुरलाई यही कुरा सोध्न चाहिरहेको थिएँ। जस्तो 13 वर्षदेखि 27 वर्षको एउटा जेनजी समूह भनेको छ, युवाको समूह भनेको छ, नामकरण गरिएको छ जेनजी जेठ भनेर, होइन, त्यो भनिएको छ।
हजुर,
अब यो जेनजीले चाहिँ तपाईँको 13 वर्षदेखि 27 वर्ष उमेरसम्मको व्यक्तिसँग नेतृत्व गर्ने क्षमता थिएन भनेदेखि यसरी अहिले चाहिँ 27 वर्षको 13 वर्षदेखि 27 वर्ष बिचको युवाले चाहिँ 73 वर्षको मान्छे खोज्दैछ भनिसके पछाडि जेनजीको अर्थ के भयो त?
अनि यसले के भइदियो भन्दाखेरि हाम्रो भनाइ तपाईँको विश्लेषण तपाईँले गर्नुपर्छ।
हजुर,
अहिलेको सम्भावित प्रस्तावित चाहिँ प्रधानमन्त्री चाहिँ सुशीला कार्कीज्यू सम्मानित चाहिँ नेपाल पूर्व न्यायाधीश पनि हुनुहुन्छ, उहाँलाई पनि अभियोग महाअभियोग लगाएको अवस्था पनि हो। उहाँ न्यायको क्षेत्रमा चाहिँ एउटा प्रतिबद्ध कटिबद्ध व्यक्तित्व पनि हो, उहाँप्रति हाम्रो कटाक्ष छैन। तर डिजाइन के त? अब चाहिँ एनजी जेड चाहिँ नि युवा पुस्ता, तपाईँले भन्नुभयो 12 देखि 28 वर्षभित्रका युवा पुस्ताले, 13 वर्षदेखि 27 वर्षका युवा पुस्ताले देशलाई रूपान्तरण गर्नको लागि हाम्रो भाग्य तिम्रो भाग्यमाथि खेलबाड गर्यो, हामीलाई शिक्षा दिएनौँ, रोजगार दिएनौँ, अवसर दिएनौँ, त्योले आफै लुट्यो र फरियावाद, कृपा भनौँ कोस्लीवाद, भ्रष्टाचारवाद, बिचौलियावाद, तस्करवादले चाहिँ देशलाई तहस नहस पार्यो, हाम्रो भविष्यमा त्योले खेल्यो, हाम्रो चाहिँ के भन्दा हामी त गोठाला हुने भयो, हामी चाहिँ हाम्रो भविष्यलाई तिमी अन्धकारमय बनायो, अब हामी हुन दिन्नौँ भनेर एउटा चाहिँ डिजाइन अन्तर्गत देशलाई परिवर्तन गर्नुको लागि युवाहरूले खबरदारी गरेर सुधार तिम्रो सुध्रनको लागि खबरदारी गरेर आएको अवस्थामा त्यो चाहिँ यो चाहिँ भनौँ यो भनौँ अहिलेको आन्दोलन त्यो राष्ट्र निर्माणको आन्दोलन हो नि, युवा पुस्ताको सुनौलो भाग्य र भविष्य निर्माण गर्ने आन्दोलन हो नि।
13 वर्षदेखि 27 वर्ष खबरदारी गरेको मात्रै हो।
यो आन्दोलनमा 25 वर्षकै, 26 वर्षकै, 27 वर्षको यता लाखौँ युवाहरूमा आज त तपाईँको त अब त यो भनौँ यो एनजी ग्रुप त चाहिँ लाखौँ लाख भइसक्यो नि, सबै एनजी ग्रुप भयो। जसले राम्रो गर्यो त हामी पनि उनको समर्थन सल्लाहकार बन्न सक्छौँ, तपाईँले बन्न सक्नुहुन्छ होइन।
जेनजी
यो सारा नेपाल नै के भन्दा नेपालमय भयो, विश्वमय भयो होइन।
हो,
भने अब चाहिँ के भन्दाखेरि आज त्यस्तो चाहिँ लाखौँ पुस्ताबाट एउटा विज्ञ, योग्य, क्षमतावान एउटा युवाले नेतृत्व लिन सक्ने क्षमता के थिएन र? यो प्रश्न हो एनजीको चाहिँ नेतृत्व गर्ने व्यक्तित्वहरूलाई, जेनजी ग्रुप।
जेनजी ग्रुप
त्यो हुनाले मेरो भनाइ के भने ठिक छ, उहाँहरूले चाहिँ नि अब अहिले चाहिँ मैले आएको कुरामा सुशीला कार्कीजीलाई प्रस्तावित गर्नुभएको छ। अवश्य हेर्नुमा संवैधानिक अडचन छ। संवैधानिक अडचनमा जबसम्म हेर्नुहोस् यिनीहरू सल्लाएका छन्, यिनले टाउको उठाएका छन्, यिनलाई टाउको उठाउनको लागि पनि यहाँ विदेशीको भनौँ इसारा आएको अवस्था छ। यो चाहिँ के भन्दा यो एनजी ग्रुपको व्यक्ति र युवाहरूलाई कुरो थाहा छैन, उनलाई देश बन्नुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, हामीले अवसर पाउनुपर्छ, कसैलाई काका कसैलाई पाखा गर्नु हुँदैन, सबै सर्वसम्मानित नागरिक भएर देशमा आफ्नो भाग्य र भविष्य आफै कोर्नुपर्छ भनेर चाहिँ एउटा युवाहरूले चाहिँ व्यवस्थापन गर्नुको लागि बढेको अवस्थामा अब अहिले आएर चाहिँ भोलि मरिन्छ कि मार्छन् कि भनेर आज चाहिँ हरेक चाहिँ नेताहरूको घरमा डलर, पैसा, सुन, चाँदी, हिरा, मोती अब चाहिँ या त खरबौँ खरब चाहिँ लुटेर राखेको त्यो कालो धन त देखियो।
देखियो,
यो त केही मात्रामा चाहिँ फुटेजमा आएको हो नि त। यिनीहरूको भित्ता कोर्नु पर्थ्यो, यिनको घर बसेको त खोज्नु पर्थ्यो, यिनले प्लास्टिकले बाँधेको कति डलर छन्, कति सुनका डल्लाहरू छन्, यो त्यो त भ्रष्टाचार गरेका, देश लुटेका तपाईँहरू हाम्रो भाग्य हामीलाई बेचे, भुटानी शरणार्थी बनेर नेपालीलाई बेचेका, मानव युवाहरूलाई चाहिँ मानव तस्करी गरेर भिजिट बेचामा लुटेका यस्ता अपराधीहरूलाई कि त चाहिँ बङ्गलादेशको मोडलमा do and die गर्ने भयो।
बेचेका
यो त खेलाडी जस्तो भयो। अब मुख्यालयमा गएका छन्, अब त्यही चाहिँ के भन्दा होइन यो जेएनजी ग्रुपमा पनि फेक जन्मिया छ, पानीमाथि ओभानो भएका छन्, कोही व्यक्तिले चाहिँ त्यहाँ अनुहार पनि देखाएका छन् भने यो मकसद के हो र यसको नेतृत्व कसले लिनुपर्ने थियो भन्ने कुरा डिजाइन किन तयार हुन सकेन? त्यो खालको यहाँ सल्लाह दिने व्यक्ति पनि छैन। त्यो हुनाले यो चाहिँ के भन्दा यो जुन अहिले घटना घट्यो यो चाहिँ क्षति, भौतिक क्षति र मानवीय क्षतिलाई आकलन गरेर तुरन्त चाहिँ सैनिक कुनै पहिलोको आवश्यकता थियो र सैनिक कु गरिसकेपछि देशको प्रधानमन्त्रीदेखि लिएर देशको वडा सदस्यदेखि राष्ट्रपतिसम्म अन्डर एरेस्टमा राखेर सैनिक शासन लागू गराएर यो चाहिँ के भन्दा भनौँ यो संविधानै कोल्याप्स गराएर नयाँ जनताको मुलुकलाई आवश्यकता के छ, हाम्रो भू जोग्राफिकल चाहिँ भूधरातल राजनीति के छ, त्यो अनुसारको नेपाली सुहाउँदो राजनीति र युवाले चाहेको नेपाल, सबै नेपाली चाहेको नेपाल, समृद्ध र सुखी नेपाली नारा लगाएर तपाईँ हामीलाई ठगेर चुतिया बनाएर, भेडा बनाएर, बाख्रा बनाएर एक प्याक रक्सी दुई चोक्टा मासुमा हाम्रो भविष्य नै यिनले चाहिँ के भन्दा किनेर हामी बिक्यौँ, त हाम्रो पनि गल्ती हो।
हजुर,
तर अहिले आएर यस्तो चाहिँ सुनौलो अवस्थामा यिनै चाहिँ भरौटेले अहिले चाहिँ के गरिरहेको छ? अब सुशीला कार्की सम्मानित चाहिँ पूर्व न्यायाधीश पनि हुनुहुन्छ, उहाँलाई शुभकामना पनि छ, ऐतिहासिक सफलताको कामना पनि छ।
होइन उहाँको होइन सुन्नुहोस्,
तर के भइदियो भन्दा उहाँलाई पनि कस्तो गरिदियो, संवैधानिक सङ्कट भयो। अब यो चाहिँ संसद विघटन गर्छ, कार्यकारी गर्ने शक्ति भएको प्रधानमन्त्रीले प्रधानमन्त्री राजीनामा दिएको अवस्था छ, राष्ट्रपति हिँड्दैन किन्थ्यो, परन्तु उता हिँड्न पनि आउँदैन, उही छोपेर हिँड्ने हो कि दाजुन छारे के भन्छ, जे भन्यो त्यही बोलो भन्छ।
हजुर, हो,
सेनाले चाहिँ राजीनामा दियो भन्दा म त बरु यो चाहिँ राजीनामा दिन्न, सदन पनि के अरे विघटन गर्दिनँ, बरु मलाई मारिदियो, अब प्रदर्शनकारी मोरो भनिदियो भनेर अब त्यो राष्ट्रपतिज्यूले चाहिँ नि अब कसले बोलाएको राम राम कहो पट्टुमा उहाँ जानुभएको छ, उहाँको सामर्थ्य त केही पनि छैन, उहाँ पनि दोषी नै हो।
राष्ट्रपतिज्यूले बोल्नुभएको कुरा।
महाकाली सन्धि उहाँमा चाहिँ सभामुख हुनुहुन्थ्यो, उहाँबाट घर बनाउनु हो, घर पनि दशा त भइ नै हाल्यो, किन पात त धुरीबाट कराउँछ। जनतालाई लुटेका पैसाले रजगज गरेका नेताहरूलाई त पाप कराएको, प्रकृतिको चाहिँ रोदन गराएको, जनताको आँसु कराएको, तपाईँ र हाम्रो चाहिँ भाग्य र भविष्यमाथि खेलबाड गराएको अपराध देखाइएको नि त। यो कसै व्यक्ति विशेष छैन भने कोही नेता चोखो छैन, कोही नेता चोखो छैन। All are the corrupted leader of the country, कोही चोखो छैन। 2046 सालदेखि लिएर सरकारी कर्मचारी सबभन्दा भ्रष्ट, यिनले भ्रष्टाचार गर्न सिकाउने सरकारी कर्मचारी हुन्। कर्मचारीमा पनि के भन्दा एउटा योग्य विज्ञ क्षमतावान व्यक्तिको लिडिङमा जानुपर्छ होइन। कर्मचारीले नेतालाई भ्रष्टाचार गर्न सिकाएको सत्य त बोल्नु पऱ्यो नि त। कर्मचारी तन्त्रदेखि नै के प्रहरी भन्नुहोस्, बालबोध भन्नुहोस्, सिडिओ अफिस भन्नुहोस्, जहाँसुकै जानुहोस्, त्यो प्रहरीबाट नै के छ भन्दा सेवाग्राही पीडित छ। हेर्नु, इच एन्ड एभ्री प्लेस, यो जानेकै कुरा हो, सत्य कुरा।
त्यही भएर आज जनताले त्यो कुरा बुझेर जनताले एट्याक गरिराखेका छन्।
प्रहरी अनि एट्याक गरेका छन्।
प्रहरी प्रशासनमाथि पनि एट्याक गरिराखेका छन्, मालपोतमाथि पनि एट्याक गरिराखेको देखिन्छ, सबैतिर एट्याक गरिराखेका छन्।
प्रहरी भनेको सुरक्षात्मक अभिभावक, प्रहरीका नेतृत्वहरू के भयो भन्दाखेरि नेताहरू गोठाला भए, सङ्गठनलाई सुधार गर्न सकेनन्। केही चाहिँ भरौटे प्रहरीले फाइदा लिए, लुटे होइन।
हजुर।
देशका सङ्गठनका प्रहरी जवानहरूको त दर्द समस्या, लत्ता कपडा, अब यहाँ त हरेक चाहिँ लत्ता कपडा रासन भत्ता आफ्ना आफ्ना मान्छेलाई ठाउँ राम्रो पोस्टिङ र एउटा सिपाहीले घरमा चाहिँ नोकर, घराइसी चाहिँ कामदारको रूपमा प्रयोग भएको अवस्था अहिले पनि छ। र अहिलेको नेतृत्व अत्यन्त सबल कर्मठ नेतृत्व हुनुहुन्थ्यो, तथापि दुर्भाग्यवश 2 दिन भनौँ प्रहरी नेतृत्वको 2 दिनमा चाहिँ नियुक्ति हुँदा बित्तिकै यो घटना घट्यो। हेर्नुहोस्, यसलाई दुर्भाग्य भन्नु पऱ्यो नि त। भने के छ भन्दा प्रहरीमा सबल सक्षम र एउटा इतिहास रचेका प्रहरीले यो चाहिँ सङ्गठनलाई सुरक्षित संरक्षित र ऐतिहासिक प्रहरी सङ्गठन बनाएको। तर के भन्दा राजनीतिको गन्ध आयो, राजनीतिकरण भयो, राजनीति चाहिँ कोही पार्टीको मान्छे हुनु पऱ्यो, त्यो एसपी पनि उसैको चाहियो, आइजी पनि उसैको चाहियो, यस्तो खालको राजनीतिलाई गन्ध बनाएर प्रहरी सङ्गठनलाई के भन्दा उसको अधिकार, क्षमता, दक्षता विश्वमै चाहिँ अनुसन्धानमा अब्बल नेपाल प्रहरी जस्तो सुरक्षा कवच, सुरक्षात्मक अभिभावकलाई यिनले प्रयोग गरे। यिनको प्रयोगबाट चाहिँ के भन्दा नेपाली प्रहरी चाहिँ ध्वस्त बनाए, ध्वस्त बनाए। क्लसको अवस्थामा अहिले नगरपालिकाको त्यो मतलब प्रहरी भन्दा पनि कमजोर बनाइदिए कि हेर्नुहोस्, यसरी युज गर्दै त्यही युज राजनीति प्रहरीमा राजनीतिकरण भएपछि, अब राजनीतिमा अपराधीकरण भएपछि देशमा सुशासन हुन्छ, दण्डहीनताको अन्त्य हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ होइन। कहाँबाट पैसा पाइन्छ, कहाँ कुनलाई कता फिट गरेर देख्नु भएन, रमेश लेखकले उपसचिवलाई उहाँ इमिग्रेसनमा फिट गरेर 50 लाख महिनाको खाएको भन्ने कुरो बयान दिएको कुरा छ। आज अख्तियारका फाइल जले, त्यो फाइल जलेपछि त्यहाँ करप्टेड लिडरका फाइल थिए ती जलाइएको, सर्वोच्चका फाइल जले जानी जानी जलाइएको अवस्था हो। आज नेपालको नक्सा नेपाली जलाए, सिंहदरबारले के गरेको थियो? तिनीहरूले पापबाट कमाएका घरहरू तोडफोड सामान्य हुनु त्यो नर्मल हो। त राष्ट्रिय सम्पत्तिमा धावा किन बोल्यो? यिनलाई त जो जो त्यसमा संलग्न छ एट एनी कन्डिसन कारवाही गर्नुपर्छ।
यो त नियोजित तरिकाले, नियोजित ढङ्गले चाहिँ घटाएको घटना हो नि।
अनि सुयोजित भयो, नियोजित छ, ट्रेन छ, ट्रेन मान्छेहरू छ। किन भन्दा तपाईँ हामीले घर जलाउने के जलाउनु, कता बढ्दै हाल्ने, कता चाहिँ सलाई कोर्ने, त्यहाँ त सिधै के त्यहाँ बल पेट्रोल बम ठाउँ ठाउँमा यसरी ध्वस्त गर्दाखेरि बिल्डिङ यसरी जान्छ भने ट्रेन चाहिँ अवसरवादी बिचौलियाले चाहिँ के भन्दा राष्ट्रिय सम्पत्ति ध्वस्त पारेका छन्। राष्ट्रिय सम्पत्ति ध्वस्त पार्नु, 50औँजना चाहिँ बालबालिकालाई भनौँ के भन्दा मार्नु होइन, र हत्या हो त, हत्या गर्नु, त्यस्ता हत्याराहरूलाई सुरक्षा दिने कि सैनिक घेरामा चाहिँ हतकडी लाएर कानुन अनुसार कारवाही गर्नुको लागि अगाडि बढ्ने भन्ने अवस्थालाई हुन्छ भनेर राष्ट्रपतिले चाहिँ के भन्दा सदन विघटन पनि नगर्ने। सदन विघटन नगरिसकेपछि तपाईँको चाहिँ के भन्दाखेरि अब कसरी चाहिँ तपाईँको चाहिँ यो भनौँ अर्को आन्तरिक गभर्मेन्ट तपाईँले गठन गर्नुहुन्छ। आन्तरिक गभर्मेन्टमा अल्मलाइरहेछ। अल्मलाउनुको उद्देश्य के भन्दा विदेशी डिजाइन छ। हुन त यहाँ के भन्दा आर्मीले एउटा सेक्युरिटी हिसाबमा ठाउँ ठाउँबाट चाहिँ हिजो बङ्करमा नेपाल आर्मी आए, कहिले चाहिँ जनतामा त्राहीमान जन्मियो, प्रहरी नेपालमा सेना छिरो, नेपालमा सेना छिर्नै सक्दैन, यी सेना विदेशी हुन्, अमेरिकी हुन्, युरोपियन हुन्, हामीसँग यति दम छ साले खुकुरीको भरमा पनि यिनलाई काटेर ब्याक गरिदिन्छ, सेना नै अगाडि बढ्दैन भने। सेनाको चाहिँ के भन्दा लचिलोपन, सेना चाहिँ स्ट्रिक्ट हुनुपर्ने, सेनाले चाहिँ यत्रो भौतिक क्षति हुँदाखेरि के गर्नु पर्दाखेरि ओभरट्याक गर्नै पर्ने थियो। किन डेमोक्रेसीबाट निरङ्कुशता नजर के गर्नु पर्ने थियो, होइन भने देशको भूधरातले संस्कृति परिस्थितिले जन्मेर राजालाई चाहिँ राजगद्दी हेन्डल गरेर काम चलाउनु पर्ने थियो। विकल्प त दिनु पर्यो नि त। हामी त्यो कसैको गुणगान गाउने कुनै पार्टीका झोले त होइन। देश चाहिन्छ, मुलुक चाहिन्छ, युवाले यहाँ चाहिँ आफ्नो भाग्य र भविष्य निर्माण गर्नुपर्छ, कृषिमा क्रान्ति हुनुपर्छ, विस्थापित भएका कल कारखाना खोलिनुपर्छ, रोड सुरक्षित हुनुपर्छ, हवाई सुरक्षित हुनुपर्छ, सबैले समानुपातिक न्याय पाउनुपर्छ, कोहीले चाहिँ काखा कोहीले पाखा गर्नु हुँदैन, होइन? Right man in right place हुनुपर्छ। पार्टीका झोले, हामी त कुनै पार्टीका झोले चम्चे त होइन, झोले नबोले खोले पनि होइन, हामी त राष्ट्रको लागि एउटा जिम्मेवार नागरिक भएर सन्देश दिने हो। यस्ता युवाहरूलाई गो अहेड भनेर अगाडि बढाउने हो।
होइन, तर जेनजी ग्रुपले, जेनजी युवाहरूले जुन आवाज उठाउनु भएको थियो र यो पछिल्लो अवस्थामा चाहिँ एउटा राष्ट्रलाई सम्बोधन गर्ने, राष्ट्रलाई हातमा लिने र यो राष्ट्र हाँक्न सक्ने व्यक्ति प्रधानमन्त्रीको लागि चाहिँ यतिखेर होडबाजी चलिरहेको छ। धरानका मेयर हर्क साम्पाङले म जस्तो व्यक्ति चाहिन्छ भनेको अवस्था छ। कसैले फेसबुक मार्फत हामी बन्छौँ भनेको अवस्था छन्, कसैले तपाईँको सुदन गुरुङ जस्ता व्यक्तिहरूले लिड गरेको यो कुराहरूलाई होइन, एउटा राप्रपाका बिचौलियाहरू त्यहाँनिर छिरेर कतिपय त्यसलाई बिथोल्न खोजेको अवस्था पनि छ। र त्यही बिचमा उब्जिएको नाम एउटा कसैले सबैले भन्दै थिए, बालेन शाह भन्दै थिए, कसैले रवि लामिछाने भन्दै थिए, त्यही बिचमा एउटा उब्जिएको नाम रह्यो सुशीला कार्की। तर सुशीला कार्कीले पनि नेपाललाई भन्दा पनि भारतका मिडियाहरूलाई यतिखेर इन्टरभ्यू दिनमै व्यस्त हुनुहुन्छ उहाँ। हुन त अहिले भर्खरै पनि एउटा छलफल चल्दैछ जुन निष्कर्षमा आउँछ भन्ने आशा छ। कुलमान घिसिङ पनि त्यहाँ आबद्ध हुनुहुन्छ, उज्यालो नेपालका अध्यक्ष र जेनजी टिमका नेतृत्व गरेका सुदन गुरुङ पनि त्यहीँ हुनुहुन्छ, एक दुईजना जेनजी टिमका साथीहरू पनि हुनुहुन्छ, सेनापति पनि त्यहीँ हुनुहुन्छ। यो छलफलबाट निष्कर्ष चाहिँ निस्केला कि ननिस्केला त सर?
मूलत यो गन्जागोल भएर अल्मलाइएको अवस्था छ कि आज ज्यानै चाहिँ नि रहने कि नरहने अवस्थामा चाहिँ भागाभाग भएका नेतालाई ठिक छ, यिनको हत्या भएन, हत्या त्यो चाहिँ के भन्दा प्रदर्शनकारीको भयो, केही प्रहरीको भयो, होइन? जो मरे, जसले बलिदान दिए ती त नेपाली नेपाली नै थिए। यसमा लिडिङ गर्ने परिस्थितिमा गलत थियो, ब्रिफिङका कुराहरू गलत थियो।
गलत थिए।
अब कसरी रणनीति प्लानिङ र चाहिँ यदि चाहिँ त्यो संसद भवनै मानौँ, संसद भवन जलेर के भयो? अन्तर्राष्ट्रिय लले के भन्छ भने हेर्नुहोस्, अरबौँ खरबौँ खरबौँ भौतिक क्षति होस्, एकजना पनि व्यक्तिको मानवीय क्षति हुँदैन। फर्स्ट सेफ्टी भन्छ कि ल एन्ड अर्डरको कुरा छ, कानुन छ, कानुनको प्रयोग गर्दा विवेकको खाँचो पनि हुन्छ कि विवेकको प्रयोग गर्नुपर्छ।
हजुर।
त्यसैले यहाँ के भयो, कानुनको प्रयोग भयो, आदेश कसले दियो, गृह यसको त दोषी भने प्रधानमन्त्री गृहमन्त्री आदेश दिने, अब त्यो सिडी हो, यी सबै सरोकारवाला त भयो होइन।
सिडिओ। हो।
भने अब चाहिँ प्रहरीले पनि कसरी गोली चलाउने भने पहिला के भन्दा सुरक्षात्मक रणनीति, यत्रो प्रहरी छ भने, त्यत्रो सशस्त्र प्रहरी बल छ भने अब त्यो कुनै सम्भावनालाई त चाहिँ नि भनौँ ब्याकफोर्स तयार गरेर चाहिँ नि प्रिजर्भ गर्न सक्नु पर्छ नि त।
हजुर हजुर हो।
कमी कमजोरी त भयो कि अब त्यो कमी कमजोरीलाई त हाम्रो भनाइ के त भन्दा अहिले पनि प्रस्तावित चाहिँ सुशीला कार्की सम्मानित चाहिँ भनौँ पूर्व प्रधान न्यायाधीश र अहिले चाहिँ प्रस्तावमा आन्तरिम सरकारको प्रधानमन्त्रीको लिड गर्नुको लागि जेएनजी चाहिँ पुस्ताले एउटा अभिभावक मानेको सम्मानित नारीमा बधाई छ, ऐतिहासिक कार्यकालको सफलताको शुभकामना छ।
प्रधानमन्त्री
तथापि उहाँलाई पनि आइसक्यो भ्रष्टाचार गर्ने अब सुन उहाँलाई होइन आयो
अनि उहाँमाथि त प्रस्ताव मात्रै आएको, तर उहाँ त प्रधानमन्त्री नै भइसक्नु भएको छैन नि त।
होइन भइसक्नु भएको छैन, नाम त तोके नि त।
तोके।
अब त त्यो एउटा अनुबन्ध र शपथको कुरा, जबसम्म संसद विघटन नभइकन शपथ लियो भने अवैधानिक हुन्छ, यो कुरो बुझ्नुहुन्छ। जेएनजी पुस्ताले तपाईँहरूलाई बेकुफ बनाउँदैछन्, तपाईँहरूको रगतमाथि होली खेल्दैछन्, यिनी अवसरवादीहरूले टाउको उठाउँदैछन्, यो देशलाई चाहिँ हस्तान्तरण र विसर्जन गर्ने पक्षमा छन्। यो संवेदनशील बुझ्नुहोस्, यो आन्दोलन खेर गयो भने देशको नक्सा नै चाहिन्छ परिवर्तन हुन्छ, यो ध्रुव सत्य हो।
अनि यो कुरा त तपाईँको जेनजी टिमले, जेनजी युवा समूह जो
र
रविको श्रीलङ्काको सबैको बारेमा।
हुनुहुन्छ, जेनजीले नै तपाईँको प्रस्तावमा ल्याएको पहिलो व्यक्ति बालेन शाहले पनि जेनजी टिमलाई यो चाहिँ कुरा भनेर सम्झाइसक्नु भएको छ त।
होइन, उहाँले सम्झाउनु भएको छ, बालेन शाह नआएको कारण के भन्दा 6 महिनाको लागि यो चाहिँ कचेङ्गल किन भोग्ने, म त कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव हुन्छ, संविधान कोल्याप्स हुन्छ, अर्को त आन्तरिक एउटा विधान संविधान बनाएर बुँदागत रूपमा चाहिँ के भन्दा भनौँ न निर्वाचन हुन्छ, निर्वाचित प्रतिनिधिबाट संविधान लागू हुन्छ। संविधान के बिग्रो नभए तपाईँको चाहिँ उपयुक्त संविधान 2019 लागू गरिदिनुहोस्, 47 लागू गरिदिनुहोस्, या यही संविधानमा संशोधन गरिदिनुहोस्।
हो।
What problem for that? यो त मनको कुरा हो। यो संविधान कोल्याप्स भइसकेपछि यिनीहरू त सबै जेल जाने हो, सबै यिनीहरूको सारा सम्पत्ति चाहिँ भनौँ के भन्दाखेरि राष्ट्रियकरण हुने हो। यिनलाई त के भन्दा गले फाँसो भएको छ। यो संविधान बचाउनको लागि सल्लाह छन्, विश्वदेखि लिएर यहाँको चाहिँ आफ्ना कार्यकर्ताहरूलाई जगजगाएका छन्, आन्दोलन गर्न उक्साएका छन्, गृहयुद्ध निम्ताउने अवस्था छन्, अर्को आन्दोलनको अवस्था देखाएको छ भने जबसम्म संविधानको चाहिँ के भन्दा विघटन हुँदैन।
हजुर। हजुर।
अब रह्यो राष्ट्रलाई सङ्कट पर्दा, यो के कानुनविदले पनि के बुझ्या हो, राष्ट्रलाई सङ्कट पर्दा देशको राष्ट्रिय अस्मिता, स्वाधीनता र अखण्डता माथि चाहिँ आँच आउँदाखेरि होइन, यसको ओभरट्याक सेनाले गर्नुपर्छ होइन भन्ने अथवा राष्ट्रपति शासन लगाउनुपर्छ।
हजुर।
त्यो त एउटा के छ भन्दा यो त होइन व्यवहारिक र चाहिँ कानुनी कुरा भन्दा पनि अहिलेको आवश्यकता के हो, यतिको लागि पनि चर्चा, वकिलले यो भनेको छ, फल्लाले यो भनेको छ भन्दा पनि यो प्रश्न छ।
हो।
यस्तो चाहिँ आतङ्कित परिस्थिति देश नै 50 वर्ष चाहिँ के भन्दा भनौँ यो समृद्धि र विकासमा चाहिँ के भइदियो भन्दाखेरि तल पछाडि पर्यो। त्यत्र चाहिँ के भन्दा खरबौँका चाहिँ भौतिक संरचनाहरू, हाम्रो इतिहास मेटियो हुनसक्छ। चाहिँ के भन्दा तपाईँको चाहिँ हाम्रो चाहिँ डेटा लाल पूर्जा, देशको चाहिँ सन्धि सम्झौता भएका चाहिँ दस्तावेजहरू त्यो सिंहदरबारबाट चोरिएको हुनसक्छ, सुनिजित हुनसक्छ, खोइ बुझेको भने त्यो चाहिँ भन्दा देशको इतिहासै मेटिदिने।
हो। हो।
अनि यस्तो खालको चाहिँ अपराधमा संलग्न व्यक्तिहरूलाई हामीले के भन्दाखेरि सलाम गर्ने र उनलाई छोडिदिने, यही देशको परिस्थिति हो। र अर्को कुरो आज कैदी हो, ठिक छ, हामीले भनेका छौँ नेपालका कारागारमा क्षमताभन्दा बढ्ता छ, भेडा जस्तो थुनिया छ, अवसर छैन। कैदी भनेको सुधार गृह हो, जेल भनेको सुधार गृह हो, यसको पर्याप्त भएको छैन भने आज चाहिँ के भन्दा जेलका कैदीहरू चाहिँ निस्केर गएका छन्।
होइन, हजुरले कुरा तर हजुरले कुरा निकाल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछाने पनि नखु जेलमा हुनुहुन्थ्यो। त्यहाँ त प्रहरीले नै तपाईँ बाहिर निस्कनुहोस्, असुरक्षित हुनुहुन्छ, तपाईँलाई हामीले सुरक्षा दिन सक्दैनौँ भनेर बाहिर निकालियो भनेर जुन कुरा गरिराखेको थियो, तर अहिले नखु जेलबाट नै रवि लामिछानेलाई पत्राचार गरिएको छ, तपाईँ फिर्ता आउनु पर्यो भनेर। र नखु जेलबाट जतिजना कैदी फरार छन् उहाँहरूलाई सबैलाई पत्राचार गरिसकेको अवस्था छ।
पत्राचार गरेको अवस्था छ। नखु जेलबाट जब चाहिँ रविलाई छोडियो त्यसपछि के भन्दा मान्छे स्वस्फूर्त रूपमा चाहिँ नेपालको 77 जिल्लामा रहेका होइन ती जेलहरूबाट मान्छेले फोड्ने ओर्ने अब सुरक्षा विहीनता भयो। जब प्रहरी माथि एउटा आँच आयो, प्रहरीले दमन गर्यो भन्ने कुराहरू आयो, त्यसमा सिस्टम छ, विधि छ, चेन अफ कमान्डबाट चलेको अवस्था छ, त्यसमा चाहिँ त्यो संलग्न चाहिँ यी चाहिँ हत्याराहरू को को छन् होइन, त्यसमा चाहिँ उच्च स्तरीय छानबिन आयोग गठन गर्ने, भ्रष्टाचारले तुरुन्तै वडा सदस्यदेखि लिएर त्यो राष्ट्रपतिसम्मलाई चाहिँ कानुनी कटघरमा ल्याएर भ्रष्टाचार र सम्पत्ति छानबिन गर्ने दुईवटा कुरामा अहिले सुशीला कार्कीज्यूलाई पनि यी पार्टीहरूले ब्रेक लगाएको छ।
हजुर।
यो कुरा तपाईँले गर्नु पाउनुहुन्न भनेको छ भने उहाँले भन्नु मेरो हातखुट्टा भाँच्यो भने म प्रधानमन्त्री नै हुन्न भन्ने खालको पनि डिबेट चलेको छ भने यो आन्दोलनको सार्थकता के हो? यिनै नेताहरूले मानेको कुरा मानेर अगाडि बढ्नुपर्छ भने ती वीर शहीदलाई प्रयोग गरियो, ती अबोध बालबालिकालाई को भावनामाथि खेल गरियो, भविष्यमाथि खेलबाड गरियो भने आज यो परिस्थिति किन जन्म्यो? सेनाले ओभरटेक गर्नुपर्छ। अहिलेको सेनापति राष्ट्रभक्ति अशोक सिग्देलज्यू हुनुहुन्छ, उहाँसँग मेरो पनि भेटघाट संवाद भएको अवस्था हो।
हजुर।
त्यो हुना चाहिँ के त भन्दाखेरि अहिले देशको लागि सेना नै अन्तिम शक्ति हो। सेनालाई जनताले साथ दिएको अवस्था छ, जेल ग्रुपले चाहिँ फुल्ली साथ दिएको अवस्था छ भने जे यसमा चाहिँ कु गरेर यी अपराधीहरूलाई भनौँ भ्रष्टाचार जति लुटेका छन् त्यो सम्पत्तिको लागि छानबिन गर्न किन नसक्ने? यिनको चाहिँ जति सम्पत्ति छ राष्ट्रियकरण गर्न किन नसक्ने, किन नबढ्ने?
किन अगाडि बढिरहेको छैन? हो।
होइन, आज यो गणतन्त्र व्यवस्था नराम्रो होइन, पात्र नै चाहिँ के भन्छ कुपात्र भए, विदेशी गोठाला भए, एजेन्ट भए, दलाल भए।
हजुर। हो।
त्यो हुनाले हाम्रो भविष्य, हाम्रो देश र मातृभूमिको माथि यिनीहरूले के गर्यो भन्दा भनौँ मातृभूमिलाई बलात्कार गर्दाखेरि टुलु टुलु हेरिरहे। यी देशघाती, राष्ट्रघाती, जनद्रोही, यी हत्यारा हुन्, यिनलाई कारवाही नगर्ने, यिनीकै आदेशमा यसो गर उसो गर भनेर चल्ने हो भने यो आन्दोलनको औचित्य के?
हो।
What is the revolution?
केही पनि छैन।
How to go ahead for the develop to the country, how to control the corruption? यो कुरा बुझ्नु पर्यो। युथले, youth are the great power of the nation. आज युथले तिमीहरूले गर्छौ भनेर
यो कुरा चाहिँ नेपाली सेनाले बुझ्न जरुरी छ।
बुझ्नु पर्यो। कसैको लागि लागि देशको लागि। अहिले चाहिँ सेनापतिज्यूसँग मेरो अनुरोध हो, किन भन्दा हो अहिले चाहिँ जो छलफल भएको छ, सुशीला कार्की एउटा विज्ञ पनि हो, उहाँसँग के कसले के भनौँ त्यतातिर नजाऊ। र सुदन गुरुङलाई पनि अब कहिले दार्जिलिङ भनेको छन्, उसको नागरिकता पनि छ, नबुझिकन कसैलाई आरोप नलगाऊ। ल ठिक छ, सुदन किराँती ल तपाईँको दार्जिलिङको भए पनि गुरुङ ल एकछिनलाई भए पनि उसले सहयोग गर्यो मान्नुहोस्, ऊ त he the great youth of the country.
सुदन गुरुङ।
किन राइट वे देखाउँदा चाहिँ विदेशमा आउँदा भने यस्ता लालछना लगाएर कसैप्रति नगर, जसले राम्रो काम गर्छ हामीले के गर्नुपर्छ भन्दा उसलाई पोजिटिभ रूपमा जानुपर्छ। सुशीला कार्कीज्यू प्रधानमन्त्रीको प्रस्तावित हुनुहुन्छ, छलफल चलिरहेको छ, कहिले यसो नगर भनेको छ, उसो नगर भन्छ, राष्ट्रपतिलाई फोन आएको आइछ, केपीबाट आउँछ, प्रचण्डज्यू आउँछ, देउपाबाट आउँछ, इन्तु न किन्तु परन्तु भएर गाला पड्काएर बसिरहेको छ भने त ऊ त गोठालै हो नि।
गोठाले
रामचन्द्र पौडेलको हैसियत के छ भने न शारीरिक सामर्थ्य छ, न चेतना छ, न बुद्धि छ, न विवेक छ, न बोली छ, अर्काल छोपेर हिँड्ने पितृदेवो भव भइसकेको छ।
होइन, यही बिचमा एउटा प्रश्न अहिले फेरि यही जेनजी बिचबाटै निस्केको प्रश्न अथवा भनौँ नेपाली आम जनताबाट उठेको एउटै प्रश्न, जेनजी टिमले चाहिँ नेकपा एमाले नेकपा माओवादी मात्रै खोज्यो, तर नेकपा एमाले र नेपाली काङ्ग्रेस मात्रै खोज्यो जेनजी टिमले, तर माओवादीलाई किन खोजेन भन्ने प्रश्न अहिले जताततै उठिरहेको छ नि त।
होइन, यसमा तपाईँको प्रश्न सम्मान गर्छु। रहेको कुरो के छ भन्दाखेरि जसले चाहिँ प्रचण्डजीको ज्वाइँ जीवन पाण्डे नामको पनि होइन यो जेएनजीको चाहिँ लिडर भन्ने पनि हल्ला।
लिडर गरेको भन्ने अफवाह छ,
अब यो जेएनजीका चाहिँ युवा पुस्ताहरूले पनि प्रचण्डजीसँग गएर फोटो खिचेको कुराहरू पनि आए धेरै आए।
धेरै देखिएका छन्।
यो के भन्दा अब त फोटो खिच्दैमा अब त्यो भनौँ संलग्नै भन्न मिल्दैन, तर जुन प्रचण्डजीका अभिव्यक्ति आइरहेछन् नि, देशमा सिंहदरबार घेर्ने छन्, तिमीहरूलाई भाग्नु पर्ने छ, घरहरू जल्ने छन्, अब चाहिँ अब हतियार हुने छैन, देशको चाहिँ आमूल परिवर्तन र क्रान्ति हुनेछ, खबरदार होस गर, सुध्र, सच्यौ भनेर उहाँले त्यो शङ्खनाद गरेको अवस्था उहाँकै शब्दमा भनिदियो भने त there is something wrong to the involvement भन्ने कुराहरू पनि देखिएको छ होइन।
हजुर, 2 दिन अगाडि मात्रै भन्नुभएको थियो उहाँले।
किन भन्दा जसरी चाहिँ प्रचण्डजीको चाहिँ भनौँ अब जुन आयो कुरा उहाँको चाहिँ कतै चाहिँ समर्थन र गाइडेन्स हो कि भन्ने कुराहरू आएको छ।
हजुर,
तर यो जेएनजी भयो
होइन, उहाँले अर्को कुरा पनि के भन्नुभएको छ भनेदेखि प्रचण्डजीले के भन्नुभएको छ भनेदेखि जसरी जनआन्दोलन पहिले जनआन्दोलन भएको छ त्योभन्दा चर्को जनआन्दोलन अब हुनेछ भनेर पनि अभिव्यक्ति दिनुभएको थियो।
होइन, उहाँले नेपालकै इतिहासमा सिंहदरबार घेर्ने छन्, कोही बाँकी रहने छैन, भाग्नुपर्ने छ, दुनियाँ चाहिँ यो चाहिँ विश्वकै चाहिँ ऐतिहासिक आन्दोलन चाहिँ हुन गइरहेको छ होइन राष्ट्रपतिबाट सबै उहाँले भन्नुभएको छ।
बालुवाटार घेरिनेछ, सिंहदरबार घेरिनेछ भन्ने।
यो अभिव्यक्ति त उहाँले अघोषित कमान्डर गाइडेन्स गरेको हो कि भन्ने शङ्का त जन्मिन्छ नि। प्रचण्डप्रति हाम्रो आग्रह पूर्वाग्रह होइन, तथापि उहाँको अभिव्यक्ति होइन, उहाँको अभिव्यक्ति र माओवादी चाहिँ के नेताहरूलाई चाहिँ लचिलो भएको अवस्थामा there is something wrong, दाग में कुछ काला है भन्ने कुरो हरेक व्यक्तिले बुझ्ने कुरा हो। उहाँले जस्टिफिकेसन दिनुपर्छ, उहाँले स्पष्टीकरण दिनुपर्छ जनताले। एउटा देशको चाहिँ नेता भएर त्यत्रो जनयुद्ध गरेर त्यत्रा मान्छे मारेर तपाईँले के परिवर्तन गर्नु? केही परिवर्तन, आफूलाई परिवर्तन गर्नुभयो, तपाईँको छोरी परिवर्तन गर्नुभयो, अब तपाईँको भाइ सभामुख बनाउनु भयो, तपाईँको भाइ नातावाद गर्नुभयो, तपाईँले राजदूत बनाउनु भयो, नातावाद, कृपावाद, अब फरियावाद होइन, धन लुटवाद, यता यो जनयुद्ध त यो धनयुद्धको रूपमा रूपान्तर तपाईँले गर्नुभयो, विप्लव जस्ता मान्छेहरू सम्मान गर्नु भएन, अनि जनार्दन र तपाईँको खुजुरी लडाइँ परेको छ भने तपाईँको चाहिँ नेतृत्व कतिसम्म चाहिँ कमजोर रहेछ, सत्ता बिना तपाईँ बस्नै नसक्ने अवस्था देखियो।
नातावाद र कृपावाद।
तपाईँ त सच्चिनु सुधार्नुपर्छ, अरू नेताभन्दा तपाईँ फ्लेक्सिबल छ भनेर हामीले सोचेका थियौँ भने यस्तो चाहिँ यो राष्ट्र नै चाहिँ जल्ने चाहिँ परिस्थितिमा तपाईँको गाइडेन्सको चाहिँ परिस्थिति जन्म भने तपाईँलाई देशले क्षमा गर्ला, जनताले क्षमा गर्ला? मलाई लाग्छ त्यस्तो उहाँबाट उहाँ जे पनि बोलिदिने मान्छे भएको हुनाले त्यो गाइडेन्स छ जस्तो मलाई लाग्दैन। This is
उहाँले जनतालाई लचिलो सोच्नुभयो।
under investigation कुरा हो होइन। संलग्न छ भने त केपी शर्मा ओलीले त यही हत्याको आरोपमा, रमेश लेखकलाई यही हत्याको आरोपमा होइन ल्याएर कारवाही संलग्न जति छन् सबै कारवाही गर्नु पऱ्यो।
पर्यो।
आज चाहिँ के भन्दाखेरि यता प्रधानमन्त्रीको चाहिँ उमा तछाड मछाड गर्ने, इन्डियाको चाहिँ इन्डियाको त सबै इन्डियाले बनाएको थियो नि यहाँ। अब केपी शर्माले टेरेन, अलिअलि चाहिँ अरूभन्दा केही गर्छ कि राष्ट्रवादी हो, तिमी सच सच्चै केही गर, तिम्रो सन्तान पनि छैनन्, जसको सन्तान हुन्न उसको मोह पनि हुँदैन, त्यो त भयङ्कर चाहिँ क्रूर हुन्छ, हेर्नुहोस् क्रूर शासक हुन्छ। त्यो तिमीले देखायो, कसको लागि तिमीले कमाउँछौ, कसको लागि तिमीले त्यो सुनको भकारी र चाहिँ पैसाको भकारी राखेको थियौ भने यतिसम्म तिमीमा चेतना छैन भने तिमीलाई कसरी प्रधानमन्त्री मान्ने? तिमीले भारतसँग अलिकति अडान गरेका हुनाले चिनको चाहिँ गतिविधि बढेको हुनाले भारत रुष्ट छ।
हजुर।
यो रुष्टताको हिसाबमा युवाको मनोभावमा कहीँ न कहीँ भारतीय गन्धबाट परिस्थिति जन्मिएको छ। किन जन्मिएको छ भन्दा अस्ति भर्खर तपाईँको एकजना रको चाहिँ भनौँ एउटा एजेन्ट चाहिँ विक्की के भन्छ चाहिँ भन्नेले यो पहिले
हो। विकी के थियो समथिङ।
विक्की भन्नेले चाहिँ के भएको छ, पहिले यस्तो खालको घटना हुन्छ, यहाँ चाहिँ राष्ट्रपति भवन घेरिन्छ, हक्का क्रान्ति हुन्छ।
तर यो नेपालमा त्यो घटना हुनुभन्दा 2 दिन अगाडि अथवा 1 दिन अगाडि मात्रै बोलिएको कुराहरू हो। दुईजना रका एजेन्टले दिएको त्यो एकजना विकी समथिङ के हुनुहुन्छ, उहाँहरूले दुईजनाले दिनुभएको त्यो अभिव्यक्ति र 2 दिन पछाडि त्यसकै भोलिपल्ट या 2 दिन पछाडि घटेको घटना र प्रचण्डले बोलेका ती शब्दका पछाडि घटेका घटनाहरू ठ्याक्कै मिल्दोजुल्दो छ।
अहिले होइन, त्यो त के सूचना लिक त भयो, सूचना त त्यहाँनिर इन्टरनेसनल रूपमा लिकै भएको कुरा हो भने अब चाहिँ भारतीय रका एजेन्टहरूको चाहिँ यहाँ उपस्थित भएको अवस्था छ, यहाँ वाच गरेको छ, सिआईको चाहिँ एजेन्टहरू यहाँ छन्, भारतीय चाहिँ रका एजेन्टहरू यहाँ छन्।
हो। हो।
हेर्नुहोस्, यो विभिन्न युरोपियन युनियनका मान्छे, चाइनाका चाहिँ सिआई मतलब यो भनौँ इन्टेलिजेन्सहरू सिभिलमा खटिएका छन्। देशलाई त चौतर्फी तपाईँ चाहिँ विदेशीले घेरेको अवस्था छ। हेर्नुहोस्, त्यही घेर्नको हिसाबमा चाहिँ अब यही फाइदालाई युवाहरूको भावनामाथि खेलबाड गरेर यो रक्त रञ्जित इतिहास रचेर बलिदान दिएका ती शहीदको मानहानि गरेर यही बेलामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो देशलाई कोल्याप्सतिर लानुपर्छ भन्नेमा चाहिँ इन्डियन सेनामा आउँछ आउँछ भनेर आँ गरेर बसेको छ। यसरी सर्पले चाहिँ खाउँदैन भनेर बसेको छ। त्यसपछि त्यो हुँदा बित्तिकै अझै विद्रोह जन्मिन्छ। विद्रोह भएपछि युनाइटेड नेसनको चाहिँ सदस्य हो नेपाल, युनाइटेड नेसन यहाँ आएर बस्छ। युनाइटेड नेसन भनेको अमेरिका, अमेरिका आएर बसेपछि यहाँ अखाडा जमाउँछ, त्यसले गर्दा चिनलाई वाज गर्छ, त्यहाँबाट विश्वयुद्ध सुरु हुन्छ। तर अर्को कुरो भारतले जसरी चाहिँ के भन्दा हामीलाई हेपापारा गरेको छ। हेर्नुहोस्, अब यसको चाहिँ नि तपाईँको चाहिँ यो काठीको चाहिँ नि भनौँ यो भनौँ तवा जल्ने क्रम अब भारत जल्छ, त्यहाँ पनि प्रान्तको माग हुन्छ।
हजुर हजुर।
किनभने जुन चाहिँ नि शिकारको लागि गोली चाहिँ फायर गरेको थियो, त्यो fire back to the India हुन्छ, त्यो लेखिराखेको हुन्छ। यहाँ जति सर्वलाए पनि यो देवभूमि हो, तपोभूमि हो, यो शक्ति छ, पावर छ। किन छ तपाईँलाई भन्नु? आज चाहिँ पशुपतिनाथको भूगृह हेर्नको लागि त्यो राजा र त्यहाँको मूल पुजारी बाहेक हेर्न पाउँदैन।
हजुर। पाउँदैन।
त्यो चाहिँ हेर्नको लागि हेरेर त्यही अनुसारको चाहिँ पशुपतिनाथ कहाँ बनाउने? गुजरातमा बनाउने।
हो।
अब बुद्ध कहाँ बनाउने? गयामा बनाउने।
हो।
धर्मलाई पनि उतै तान्ने, किन त सबै तान्नेको लागि आएका थिए 35 जना।
सबै।
ती 35 जनाले त्यो चाहिँ पशुपतिनाथको चाहिँ के भन्दा अपमान गरे र 35 जना चाहिँ नारायणीमा चाहिँ गाडीसहित हाम फालेर मतलब दुर्घटना भयो, मऱ्यो, अहिलेसम्म अत्तो पत्तो छैन। यो रियल घटना हो।
छैन। हो।
त्यसपछि मोदीलाई फिल भयो, यो त बहुत गलत किया, अब पशुपति बाबा से जाके त क्षमा याचना गर्न चाहिए भनेर हत्तपत्त आएर चाहिँ क्षमा पूजा गरे पशुपतिनाथ।
हजुर हजुर।
त्यसै यो देशलाई जसले ललकार छ, उसको सखा हुन्छ, चाहे नेता होस् चाहे देश होस्, यो हामी वीर गाथाले भरिएको तपोभूमि नेपाल हो, नेपाल मातृभूमि हो। यहाँ चाहिँ हरेक चाहिँ के भन्दाखेरि यो माटोमा शक्ति छ, यहाँको हावामा चाहिँ तागत छ, नेपालीमा वीर गाथा छ। त्यो वीर गाथा एउटा सानसाना बालबालिकाले 2-4 दिन पहिला देखाएको यो ऐतिहासिक चाहिँ के भन्दा वीरताको यो एउटा प्रतीक पनि छ।
इतिहास।
इतिहास छ, इतिहास जन्म्यो नललकार। त्यो विदेशी एजेन्टहरू रका एजेन्टहरू देशलाई यो देशमा त्यसले गिद्ध दृष्टि डाल्यो भने तिनीहरूको सर्वनाश निश्चित छ। यो म भविष्यवाणी गर्छु। यो देशको यो भू धरातलीय प्रकृतिको आवाज बोलेको सन्देश पनि हो। नेपालप्रति गिद्ध दृष्टि राख्नु तिम्रो के भन्दाखेरि आफूले आफू र आफ्नो पुस्तालाई समाप्त गर्ने एउटा के खेल हो, यो ध्रुव सत्य पनि हो।
सर, एउटा कुरा जस्तै अब हजुर पूर्व डिएसपी भइसकेको नाताले के सोच्छु भने यदि देशमा कुनै कारणवश सङ्कटकाल लगायो भने सङ्कटकाल भइसके पछाडि के हुन्छ? सङ्कटकाल भनेको के हो?
सङ्कटकाल लगाउनु भनेको केही समयको लागि, जस्तै कर्फ्यू लाग्छ नि, अत्यावश्यक सामानहरू होइन, बिमारी, एम्बुलेन्स होइन, अत्यावश्यक सामानहरू यी सबलाई छोड्ने, आफ्नो आइडेन्टिटी दिएर चाहिँ आफ्नो आवश्यकतालाई प्रयोग गर्न सक्ने एउटा सुविधा दिइन्छ। तर के भन्दा 5 जनाभन्दा बढ्ता माथि एउटा प्रकारको कर्फ्यू हो सङ्कटकाल। तर त सैनिकको भनेको के त भन्दा उसले सत्ता नै कब्जा गर्ने, देशको शासकीय सत्ता कब्जा गर्ने हो। त्यो बेला न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका कुनै पनि अङ्ग क्रियाशील हुँदैन। किन पुनर्संरचना गर्नुपर्छ। पुनर्संरचनाको लागि के गर्नुपर्छ भन्दा अहिलेकै अवस्थामा पनि यो त चुनावमा जाने सरकार हो नि त।
हो।
सैनिकले सत्ता ह्यान्डओभर गर्ने, यो अराजक अशान्ति, यो चाहिँ खरबौँ क्षति र चाहिँ मानवीय क्षतिलाई विश्लेषण गरेर अहिले सैनिकलाई जनताको साथ मिल्छ। यी करप्टेड लिडर जो हो, चाहे माओवादीका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीका हुन्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टीका हुन्, चाहे मधेसवादी हुन्, चाहे छुटपुट जो हो, यी चाहिँ चाखेदार थाप्न आए, कसैलाई पनि नछोडिकन यिनको सम्पत्ति छानबिन, ऊ कुन झुपडामा बसेका थियो, कहाँ चटपटे घर बेचेका थियो, कहाँ चाहिँ नागले पसल थापेर बसेका थियो, कहाँ दुध बेचेर बसेका थियो, त्यसको चाहिँ ग्राउन्ड लेभलबाट हाई लेभलसम्म जरा भनौँ रुट टु चाहिँ के भन्दाखेरि टपसम्म चाहिँ अनुसन्धान गर्दा एउटा नेताबाट दसौँ बिसौँ करोडको चाहिँ छानबिन, टप नेताबाट अरब होइन खरबको चाहिँ राष्ट्रिय तपाईँ हाम्रो सम्पत्ति जम्मा हुन्छ।
हजुर, टप।
त्यो गर्ने बेलामा ल्याङल्याङ गर्ने बेला होइन कि यो। आज जसले यो देशलाई यहाँसम्म पुऱ्यायो, जसले तपाईँ र हाम्रो भविष्य चुसेर हामीलाई अपाङ्ग बनायो, देशको अस्मिता, राष्ट्रियता र स्वाधीनतामाथि च्यालेन्ज गर्यो, विदेशी चलन प्रसारवादी भ्रष्टहरूले विदेशी आयातित धर्म, आयातित संस्कृति, आयातित विचार र विदेशीका खेताला भएर जसरी देशलाई विसर्जन कोल्याप्स असफल राष्ट्रकोमा रूपान्तरण गर्न लागिरहेछ, त्यो त प्रमाण छ। युएन होइन युएसआइडीबाट कसरी पैसा खाएछ देख्नुभयो, कोही बाँकी छ? आज चाहिँ के भन्दा ग्रे लिस्टमा परिसकेको अवस्था छ। त्यो किन पर्यो भन्दा यस्तै भ्रष्टहरूलाई संरक्षण गरेर यिनको सम्पत्ति छानबिन गरेर राष्ट्रिय सम्पत्ति राष्ट्र राज्यको नल्याउनाले तपाईँको चाहिँ ग्रे लिस्टमा पर्यो। अब त ग्रे लिस्टले 2-3 वर्ष टाइम दिएको छ। अब 2-3 वर्षमा त्यो हुन सकेन भने तपाईँ कालो सूचीमा पर्छ। कालो सूचीमा पर्दाखेरि न अहिले लोन विश्व ब्याङ्कले लोन दिन्छ, न सहयोग हुन्छ, यो देश धराप भएर गयो, यो देशै रहेन। यो अवस्थामा पुग्दाखेरि पनि यो नेतृत्व किन सचिएन? हामीले पटक पटक खबरदारी गऱ्यौँ, देशको लागि, मुलुकको लागि, राष्ट्रको लागि अगाडि बढ्नुहोस्, पद सत्ता पावर पूर्ति नगर्नुहोस्, सदैव आफ्नो मान्छे सेटिङ गरेर लुट्ने काम नगर्नुहोस्, सबैलाई समान न्याय दिनुहोस्, सबै तपाईँका सरकार भनेको अभिभावक हुन्छ, अभिभावकत्व ग्रहण गर्नुहोस्, युवाको स्वरोजगार र शिक्षामा प्राविधिक विकास गर्नुहोस्, टेक्नोलोजी विकास गर्नुहोस्, बहुराष्ट्रिय कम्पनीहरू यहाँ खोल्नुहोस्, देशलाई अब्बल बनाउनुहोस् भनेर पटक पटक चिच्याउँदा चिच्याउँदा पनि यिनको चाहिँ के भन्दा बुद्धिको बिर्को खुलेन।
खोलेन।
अब नखुलेपछि अहिले युवाले खुलाए। अब खुलाइसके पनि त्यो विरासत, त्यो ताम, त्यो जाम, त्यो सलाम, ट्याटा र टुटु, 5 स्टारका खाना यिनीहरूले त कहाँ घर पकाएर खान्छन्? 5 स्टारका, 5 स्टार, 10 स्टार, 6 स्टारका नास्ता, डिनर होइन, लन्च, ब्रेकफास्ट, नेपाली मुर्गी बेलायती बोली तपाईँहरूलाई लुटेर यिनी त चाहिँ किर्ना भएका हुन्। त्यो किर्नाले धेरै खाए जस्तो के हुन्छ, रगत आफै फुटेर मर्छ। त्यो अवस्था आएको नभएदेखि अहिले यिनीहरूलाई हामीले असल अभिभावक भइदिया भए, शिक्षामा प्रगति गरिदिया भए, देशको विकास र समृद्धि भइदिए भए, नेपालीहरूको आय स्रोत बढाएको भए, युवाहरूलाई हरेक चाहिँ सृजनशील र ऊर्जाशील युवाहरूलाई यहीँ स्थापित गरेका भए, व्यापारमा चाहिँ भनौँ बृहत विकास गरेका भए, यहाँका प्राकृतिक सम्पदा सुन खानी, फलाम खानी, ग्यास, पेट्रोल, शालिग्रामका ढुङ्गा, बालुवामा सुन छ, हजारौँ जडीबुटी छन्, अब विश्वकै दोस्रो जलाशयको देश, यस्तो सुन्दर विश्वमै नभएको देशलाई नर्क बनाए, त्यही नर्क बनाएका हुनाले यिनले पाप भोग्दैछन्। अझै पनि सचिएन भने यिनको जीवन पनि सुरक्षित छैन। अहिले त युवाहरूले जीवन कतिलाई दिए, त्यो चाहिँ यिनले पाएको जीवन हो। त्यो हुनाले अब यी सचिनुभन्दा पनि युवाले नै अब पार्टीको गन्ध भएको कुनै पनि व्यक्तिलाई कुनै पनि लाभको पदमा नराखिकन स्वच्छ, योग्य, विज्ञ, देशको राष्ट्रभक्ति एजेन्ट नभएको एउटा चाहिँ युवा नेताले नै हरेक राजनीतिक चाहिँ ठाउँमा राखेर देशलाई चाहिँ काया पलट गर्ने, भ्रष्टाचारको भनौँ निमुट्याउन पार्ने, समान न्यायको प्रत्याभूति दिने, हरेकमा चाहिँ शिक्षा, रोजगार, घाँस बाँस कपासको ग्यारेन्टी दिने र चाहिँ यो सङ्घीयता भनेको विष वृक्ष हो, हाम्रो राष्ट्र धान्न सक्दैन। त्यो हुनाले के भन्दाखेरि सङ्घीयता खारेज गर्नै पर्छ, एक गर्नुपर्छ, दुई गर्नुपर्छ। देश अस्थिरता र असफल हुने परिस्थिति आयो भने एकपटक संवैधानिक रूपमा अभिभावकीय रूपमा राजालाई पनि सम्मान गर्ने समयले मागेको सन्देश पक्कै पनि हो, यसमा अन्यथा लिनु हुँदैन भन्ने हाम्रो सुझाव पनि हो।
सर, यति बेला अहिले शीतल निवासमा भर्खर सहमति जुटेको कुरा आइसकेको छ। प्रतिनिधि सभा चाहिँ विघटन भनेको संसद विघटन गरेर अझै सुशीला कार्कीलाई शपथ खुवाउने भन्ने कुरा आइसकेको छ। के छ संसद विघटन गर्नुको फाइदा र बेफाइदा के हुन्छ, यो कुरा बताइदिनुहोस् न थोरै।
होइन, संसद विघटन गरिएन भनेदेखि यिनी पनि अहिले पनि अब त प्रधानमन्त्रीले राजीनामा दिएको भनेको छ, तर अहिलेको राष्ट्रपतिले काम चलाउ सरकारको प्रधानमन्त्री केपी शर्मा ओली नै भनेको छ नि त। फेरि जिम्मा त उसैले दिएको छ नि। अर्को गभर्मेन्ट नहुँदासम्म, आन्तरिक गभर्मेन्ट नहुँदासम्म त्यो जिम्मेवारीमा त अहिले त्यही नै सरकार यथावत छ नि त, त्यही नै संविधान यथावत छ नि त। ती संसदहरूले पनि आजसम्म भत्ता पनि खाने तिनको असुरक्षित भएको अवस्था, सुरक्षित रहेको अवस्था छ नि। भने पावर पनि दिने, सत्ता पनि दिने, सत्तामा जान पाइन्छ कि भनेर कति सांसदहरूले राजीनामा पनि दिए, सत्ता नपाएपछि पनि राजीनामा दिनु पनि भने। यहाँ त के भन्दा डबल स्ट्यान्डर्ड रोल भएका विदेशीका खेतालाहरूले यहाँ चाहिँ के हेरेका छन्। त्यो हुनाले के छ भन्दा संसद विघटन भएपछि यो चाहिँ के भन्दा सरकार कोल्याप्स भयो, सरकार संविधान कोल्याप्स भयो नि, फेरि सरकार कोल्याप्स भयो। अब चाहिँ के भन्दा अर्को नयाँ आन्तरिम चुनावी सरकार गठन गर्ने बाटो खुल्यो। त्यो चुनावी सरकार गठन भइसकेपछि एउटा मन्त्रीमण्डल गठन हुन्छ। मन्त्रीमण्डल गठन भइसकेपछि उसले चाहिँ हरेक जिम्मेवारी लिन्छ र यो मन्त्रीमण्डल गठन भएपछि बल्ल वैधानिकता हुन्छ र यसले चाहिँ के गर्छ, हरेक चाहिँ विज्ञ विश्लेषक र निर्वाचन आयोगलाई पनि पारदर्शी सुधार गर्नुपर्ने आवश्यकता छ। अब यो भयो भने देशले अब चाहिँ के भन्दा एउटा गति लिन्छ र यी सबै के तपाईँको मन्त्रीमण्डल भन्नुहुन्छ 2047 सालदेखि स्टिल आजसम्म भएका मन्त्री सांसद उच्च पदस्थ अधिकारी पूर्व वर्तमान जति छन् सबको चाहिँ अनुसन्धान गर्नुपर्छ। तपाईँ देश 5 वर्षमा स्विजरल्यान्ड हुनुपर्छ, तर के भने निष्ठावान र देशभक्त, जनताप्रति चाहिँ इमान्दार, राष्ट्रप्रति वफादार राष्ट्रिय नेतृत्व गयो भने 5 वर्षमा हामी विश्वकै चाहिँ समृद्ध राष्ट्र बन्न सक्छौँ। हामीसँग के छैन? हामीसँग सब चिज भएर पनि हामीले चाहिँ विश्व सामने के गरेका छौँ? सुनको थालमा, सुनको कचौरामा, सुनको कमण्डलुमा भिख मागेका छौँ। भिख मागेर देश चल्छ? देश हामीले बनाउनु पर्छ।
हिजोको नेतृत्व विदेशी दलालीको नेतृत्व थियो भने आजको नेतृत्व जनताको नेतृत्व हुनुपर्छ भन्ने कुरा।
होइन, जनताको नेतृत्व हुनुपर्छ। युवा भनेको युवामा जोस हुन्छ, जाँगर हुन्छ, भ्रष्टाचार गर्दैनन्, उनीहरूले होस पुऱ्याएर काम गर्छन्, शक्ति हुन्छ, सामर्थ्यता हुन्छ, देश बनाउनु पर्छ, हुटुटी हुन्छ, प्रतिस्पर्धा राजनीतिक अथवा विकास निर्माण सृजनशील चाहिँ विषय सार्वको प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धाबाट चाहिँ आएको चिजले के गर्छ भन्दा त्यो परिमार्जित हुन्छ। परिमार्जित भएको नेतृत्वले देशलाई कहिले पनि बिगार्दैन। एउटा कुरो बुझ्नुहोस्, कुनै देशको लाखौँ करोडौँ जनता पटमुर्खै हुन्, चोरै हुन् अथवा ठगै हुन्, अनपढ हुन्, गवार हुन्, तर त्यो देशको एक नेता गद्दार भयो भने देश नै विसर्जन गर्छ।
हजुर
त्यही नै अवस्थालाई बुझेर देशलाई बचाउनको लागि, विशेषतः युवाहरूको भाग्य र भविष्य सुनिश्चित गर्नको लागि यो युवाहरू होइन जेएनजीले जुन एउटा कदम चाल्यो यो स्वागत योग्य पनि छ र अब चाहिँ ब्याक हुनु हुँदैन।
हजुर।
बिचौलिया ठगदार लाभको लागि अब तपाईँहरूलाई लालीपप देला, कोही पनि सत्ता भोगी भएको राजनीतिक गन्ध भएको व्यक्ति हुनु हुँदैन। All are the youth अब mechanism should be controlling govern of the country भन्न म चाहन्छु। युथ नै हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, पार्टीभन्दा बाहिर हुनुपर्छ, बाहिर बाहिरको हुनुपर्छ, राष्ट्रवादी हुनुपर्छ।
सक्छु।
देशलाई युवाले अब परिवर्तन गर्छन्। तपाईँले जनताले साथ दिनुहोस्, तपाईँले हामीलाई साथ दिनुहोस्, समर्थन दिनुहोस्। हामीले तपाईँलाई के गर्छ भन्दा समृद्ध राष्ट्र, विकसित राष्ट्र, भ्रष्टाचार मुक्त राष्ट्र र तपाईँका भावी सन्ततिलाई हामीले सुनौलो भविष्यसहितको देश हस्तान्तरण गर्छौँ भन्ने सङ्कल्पसहित अगाडि बढ्न जेएनजी ग्रुपका सबै चाहिँ भनौँ भाइ बहिनीहरू, युवाहरूलाई म आह्वान र अपिल गर्न चाहन्छु। तपाईँहरूलाई हरेक कुन क्षेत्रको चाहिँ सल्लाह सुझाव चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोस्, त्यो पनि दिन चाहन्छु। त्यो पनि मेरो राष्ट्रभाव नै हुनेछ। म मेकर हो, नेतृत्व होइन। Go ahead to better, do better for the country, involve the nation, control the corruption.
sir, अब यसो भन्दाखेरि
करप्सनै यो के आएको के हो? भाइरस हो। यो भाइरसलाई निपट्नु पहिले चाहिँ आवाज हो। त्यसैले अबको चाहिँ अन्तरिम सरकारले सम्मानित सुशीला कार्कीज्यूले दुईटा मुद्दा अहिले चाहिँ हत्यामा संलग्न भएका अपराधीहरूलाई चाहे प्रधानमन्त्री किन राष्ट्रपति किन होस्, तिनलाई तपाईँले कानुनी दण्ड दिनको लागि पहिला उच्च स्तरीय आयोग गठन गरेर अगाडि बढ्नुहोस्। दोस्रो करप्टेड लिडरहरूको चाहिँ के भन्दा छानबिनको लागि पनि एउटा उच्च स्तरीय आयोग बनाएर होइन ठाउँको ठाउँ चाहिँ के भन्दा अगाडि बढेर चाहिँ दुधको दुध पानीको पानी प्रमाणको आधारमा र प्रतिशोधको आधारमा होइन अगाडि बढ्न र यहाँको कार्यकाल सुखद, सफल र चाहिँ के भन्दा ऐतिहासिक बनोस् भन्ने शुभकामना व्यक्त गर्दै जेनजी युवा पुस्तालाई म हार्दिक धन्यवाद र नमन पनि गर्न चाहन्छु।
ठिक छ, यो भन्दै गर्दा नेपालले पहिलो पटक महिला प्रधानमन्त्री पाएको छ। आज राति नै शपथ खुवाउने कार्यक्रम छ। के छ हजुरले भने जस्तो चाहिँ सुशीला कार्कीले प्रधानमन्त्री बनिसके पछाडि केपी ओली, शेरबहादुर देउबा लगायतका नेतालाई जेल कोच्ने हैसियत राख्ने नि त?
अहिले नेपालको इतिहासमा होइन उहाँको नेगेटिभ पोजिटिभ कुरा भन्दा पनि अहिलेको आवश्यकता एउटा विज्ञ योग्य एउटा अदालतको पनि अदालत, सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश भएको निष्ठावान चाहिँ एउटा देशको जननी नारी भएको छ।
सफाइ हो।
उहाँको चाहिँ कर्मले कसैलाई पनि उहाँले छोड्नुहुन्न। उहाँको दुईटा पार्ट के छ भने, पहिला जुन हत्या भयो उहाँले फिल्डमै आएर होइन, जेनजी ग्रुप युवा पुस्ताको चाहिँ आन्दोलनमै आएर उहाँले यो चाहिँ हत्या हो, भवितव्य होइन, हत्या नै हो भनेर उहाँले भनिसक्नु भएको छ। त्यही भन्ने व्यक्तिले अहिले नेतृत्व सम्हाल्दै हुनुहुन्छ। भने दुईटा पार्ट, यो हत्यामा, यो नरसंहारमा संलग्न भएका व्यक्तिलाई तत्काल आयोग गठन गरेर संलग्नलाई कारवाही गर्ने, जो भौतिक क्षतिमा घुसपेट गएर देशलाई अराजकता अशान्ति गराएर खरबौँको सम्पत्ति विनाश भएको छ, त्यसमा संलग्न जोसुकै होस्, पार्टी के होस् या जोसुकै होस्, फुटेजहरू आइसकेका छ।
गर्ने
प्रहरी, नेपाल प्रहरीले पनि के भन्दा सहयोग गर्न जनतासँग अपिल गरेको छ। प्रहरी सुरक्षात्मक अभिभावक हो। घटना घट्यो दुःखद, प्रहरी पनि को पनि साधा प्राप्त भएको छ। यो सबै चाहिँ प्रदर्शनकारी युवा र प्रहरी भनौँ मृतक प्रहरीप्रति पनि हामीले संवेदना व्यक्त गर्न चाहन्छौँ।
हजुर,
घटना नघट्नु थियो, घटि नै हाल्यो। अब के भन्दा यो हत्या भएको अथवा मरिसकेको व्यक्तिलाई जीवित गर्न सकिँदैन, यो अपूरणीय क्षति हो।
सकिँदैन।
त्यसमा हामीले खेद प्रकट गर्न सक्छौँ। उहाँहरूको चाहिँ के भन्दा आश्रित परिवारलाई सम्मान होइन गर्ने चाहिँ एउटा वातावरण तयार गर्न सक्छौँ र हामीले चाहिँ के भन्दा ईश्वरसँग प्रार्थना गर्न सक्छौँ। रक्षा र सुरक्षा गर्ने, रक्षा र सुरक्षा गर्ने काम राज्यको एउटा चाहिँ हत्यारालाई to the point step by step कारवाही गर्नु पर्यो।
उहाँलाई शहीद घोषणा गर्नु
भ्रष्टाचारीलाई मैले भनिसकेँ, तपाईँ चाहिँ जरादेखि टुप्पोसम्म छोड्नु भएन।
भएन।
दुईटा पार्टबाट अगाडि बढाएर कसलाई कुन ठाउँमा राख्दा उपयुक्त हुन्छ, नातावाद, कृपावाद, फरियावाद, आफन्तवाद, जस्तै मेरो मित छोरा, अब साली, अब चाहिँ अब ज्वाइँ, अब चाहिँ के भन्दा मेरो कान्छा बाउको छोरो, मेरो माइलो बाउको छोरो, मेरी नातिनी, मेरी चाहिँ फलानी भनेर यो देश बनाउने सवाल हो, आफ्ना मान्छेलाई अवसर दिने सवाल होइन। तर राम्रो मान्छेलाई सही तरिकाले विश्लेषण गरेर उसको चाहिँ ब्याकग्राउन्ड बुझेर सही ठाउँमा राखेर देशको समग्र राजनैतिक र चाहिँ भनौँ सरकारी जुन अङ्गहरू छन् त्यो अङ्गमा चाहिँ व्यवस्थापन गरेर अहिलेदेखि नै मर्निङ सो the day 24 घन्टामा 4 घन्टा सुत्नुहोस्, तर 20 घन्टा अहिलेको प्रधानमन्त्रीलाई सुत्ने छुट छैन।
सोच्नमा व्यस्त हुनु पर्यो, काम गर्नु
देश बनाउन र त्यो देशलाई कसरी परिवर्तन गर्ने, देशको काँचुली कसरी गर्ने, यो फोहोर, भ्रष्टाचार, ठगी, दुराचारी, विभेद, अन्याय, अत्याचार, भ्रष्टाचार, महिलालाई कसरी सशक्तिकरण बनाउने होइन, महिलालाई नेतृत्व तहमा कसरी पुर्याउने होइन, देशका नारीहरू जननी उनीहरूको सम्मान कसरी गर्ने र योग्य मान्छेलाई कसरी छान्ने, त्यो खालको चाहिँ एउटा आयोग होइन गठन गरेर राइट म्यान इन राइट प्लेसको रूपमा निष्पक्ष, स्वच्छन्द, निष्कलङ्कित व्यक्तित्वलाई साथमा लिएर अगाडि बढ्नुहोस् र तपाईँको चाहिँ यो चाहिँ के भन्दा कार्यकालले नेपालको इतिहासमा स्वर्णिम अक्षरमा चाहिँ लेख्ने नाम लेखियोस्।
नाम लेखियोस्।
यही नै हामी शुभकामना दिएँ। जेनजी पुस्ताको समर्पण, त्याग, बलिदान र ती वीर योद्धाहरू, वीर शहीदहरूको रगत खेर नजाओस्। तपाईँले सदैव चनाखो हुनुहोस्। देश सङ्क्रमण कालमा छ, सदैव आन्दोलित हुनुहोस्, सबै वाच डगको रूपमा काम गर्नुहोस्। हाम्रो मिसन टुङ्गिएको छैन। जेनजी युवा पुस्ताको लक्ष्य, उद्देश्य र चाहिँ भनौँ व्यवस्थापन, रणनीति, कार्यनीति तय भएको छैन। हामी अब स्टेप चाल्दैछौँ, स्टेप बाई स्टेप। सनै पन्था सनै कन्था सनै पर्वतलङ्घनम सनै विद्या सनै तानी पञ्चतानी सनै छ। एकैचोटि चाहिँ कसैले छलाङ मार्दैन। एभरेस्ट चढ्न पनि स्टेप बाई स्टेप, बाटो पनि के भने एकैचोटि पुगिँदैन, बिस्तारै बिस्तारै। त्यो हुनाले हामी सत्यको बाटोमा छौँ, न्यायको बाटोमा छौँ, भ्रष्टाचार विरुद्धको बाटोमा छौँ। जनतामुखी एजेन्डा तय गरेर हामीले गर्ने कार्यनीति तयार गरेर हाम्रो बाटो कठिन छ, तर गन्तव्य सुनिश्चित छ। गन्तव्य सुनिश्चित गर्नको लागि त्यो गन्तव्यमा चाहिँ डोर्याउने लिडर अहिले पाउनु भएको छ। उहाँ भनेको सुशीला कार्की हो। उहाँको सम्मान गरौँ। उहाँले के गर्नु के गर्नु त्यो या त राजनीतिमा गइसकेपछि यो विरोध भएको त केही पनि हुँदैन। हाम्रो नेपालीको त खुट्टा तान्ने प्रवृत्तिले गर्दा देशको हालतै भयो। हात समातेर चाहिँ तानेर चाहिँ होमा हस्ती गर्ने हाम्रो चलनै छैन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब रविले चाहिँ अब 65 लाखको चाहिँ सचिव स्तरीयबाट चाहिँ निर्णय गराएर छोडिएको कागज छ।
अब उनले चाहिँ मलाई लैजाऊ मतलब दिएर आएको भनेको छन्, फेरि चाहिँ आज के गरेको छ, नक्कुन जेलबाट पत्रचार गरेर जेलको फिर्ता भएको अवस्था छ।
हो।
त्यसैले के भन्दा जेलमा पनि मैले सम्मानित प्रधानमन्त्रीज्यूलाई के भन्छु भने जेलको पनि अनुभव गरौँ, कति चाहिँ निर्दोष परेका छन्, जसको बोलिदिने केही छैन, जो फर्जी मुद्दामा फसाइएका छन्, हजारौँ ती व्यक्तिहरूले ती नागरिक उन्मुक्ति पाउन्।
त्यहाँबाट भागेका एउटा कैदीले के भन्दै थियो भने भारतीय सैनिक हुनुहुँदो रहेछ उहाँ।
तर
उहाँले के भन्दै हुनुहुन्थ्यो भनेदेखि तपाईँको मैले त मेरो दिदीबहिनी जस्तो लागेर मैले बोलाएको मात्रै हो, तर मैले 16 वर्ष जेल काट्नु पर्नेछ, अहिले म परेको 29 महिना भयो भन्दै हुनुहुन्थ्यो।
होइन, यसमा
यस्ता व्यक्तिलाई चाहिँ अनुसन्धान गरिनुपर्छ।
होइन, तपाईँको हत्यामा संलग्न, बलात्कारमा संलग्न, चोरी लुटमारमा संलग्न, प्रमाणको आधारमा भ्रष्टाचारमा संलग्न, ठगीमा संलग्न, राष्ट्रघात, देशद्रोही, यी सब कुराहरू छन्। ड्रग्स यावत कुराहरूको लागि नो कम्प्रोमाइज।
हजुर,
अन्य झुटामुटा मुद्दाका परिस्थिति छन् भने त जेलको सुधार अनुभव, आज जेलको चाहिँ अब त अरबौँ क्षति भएको छ, त्यसको व्यवस्थापनका कुराहरू आउला। अहिले प्रधानमन्त्री कार्यालय जलेको अवस्था छ, अहिले नयाँ गृह मन्त्रालयको बनेको भवनमा चाहिँ प्रधानमन्त्री कार्यालयको व्यवस्था छ।
सोध्छु।
त्यसैले सुशासनको प्रत्याभूति, दण्डहीनताको अन्त, भ्रष्टाचारीको चाहिँ चरम र निर्मम भएर अनुसन्धान गर्नै पर्छ।
गरियोस्।
यही गर्नुको लागि यो आन्दोलन भएको, युवाहरूले रगत बगेको भएको। अझै पनि भन्छु, युवाको भावनामाथि खेलवाड गरेर, युवाको भावनामाथि खेलवाड गरेर युवाको रगतको बलिदानीलाई मजाक नसम्झियोस्, यही नै यहाँ मैले उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हजुरले यसो भन्दै गर्दा हजुरले जेनजी ग्रुपलाई ठुलो साथ पनि दिनुभएको छ र बोल्दा पनि सपोर्ट गर्नुभएको छ। हजुरकै आँखै अगाडि भाटभटेनी जुन चाहिँ एउटा व्यक्तिगत संस्था हो, भाटभटेनीका प्रत्येक शाखाहरू एउटा रिसिभी साधेर साथ दिए जस्तो गरियो र मान्छे पनि 3 जना 4 जना त आज झापाको के भन्छ भाटभटेनीमा मृत अवस्थामा पनि धरानमा चाहिँ मृत अवस्थामा पनि भेटिए।
धरानमा।
त्यो भाटभटेनी जल्दै गर्दा सिजी ग्रुपको चाहिँ विनोद चौधरीको त्यत्रा कम्पनीहरू जल्दै गर्दा ती कम्पनी मात्रै जलेनन् कि त्यहाँभित्र रहेका अलिकति मजदुरहरू पनि जले र त्योभन्दा बाहिर कुरा के रह्यो भने धेरैजना उनीहरू चाहिँ बेरोजगार भए। यो जेनजी आन्दोलनले बेरोजगार निम्तायो नि, यो विषयलाई कसरी हेर्नुहुन्छ त्यसो?
होइन, यसमा तपाईँलाई प्रश्न भन्छु, अब आन्दोलनमा मैले धमिलो पानीमा माछा मारेको अवस्था छ र यो देशलाई नै ध्वस्त पार्ने चाहिँ डिजाइन पनि स्वदेशी विदेशी मिलेर चाहिँ भनौँ सहकार्यमा भएको अवस्था छ, त्यो इन्भेस्टिगेसनले बताउला।
हजुर
अब त तिनकुने घटना पनि त डिपार्टमेन्टल कोटेसनमा चोरी भएको थियो भने त्यो डिपार्टमेन्टल स्टोरमा के भन्दा जानी जानी नियोजित तरिकाले अब यो जेएनजी ग्रुपबाट हुनै सक्दैन। किन हुनै सक्दैन भने राष्ट्र निर्माणको अभियान लिएर चाहिँ अगाडि बढेको युवाहरू हाम्रो बुझाइ।
हजुर,
अब त्यो चाहिँ अहिले धरानमा चाहिँ एउटा डिपार्टमेन्टलमा चाहिँ दुईवटा कि लास चाहिँ फेला पऱ्यो भनेको छ, तिन
त्यो तिनजनाको चाहिँ लास भन्दा पनि उहाँहरूको त्यो खोपडी।
खोपडी फेला परेको अवस्था छ। र यसमा राज्यले अर्को कुरा के सोध्नुपर्छ भने कतिपय चाहिँ बेपत्ता भएको अवस्था छ।
हजुर,
यसमा चाहिँ नेपालको अधिराज्य 77 जिल्लाबाट युवाहरू चाहिँ होइन, टिनेजर युवाहरू होइन, जेएनजी ग्रुपको समर्थन गर्ने युवाहरू पूर्व उपस्थित भएको अवस्था छ। कोही लापत्ता छन्, कोही बेपत्ता छन्। अझै पनि के भन्दा शवहरू भनौँ ती वीर शहीदको चाहिँ भेटिन सक्छ। आज चाहिँ ट्रमा सेन्टरमा एकजना युवक चाहिँ गोली लगाएर घाइते भएर उपचार भएको छ, उनी आइडेन्टिफिकेसन भएका छन्। त्यसले सर्वप्रथम के त भन्दा एउटा चाहिँ एनजी चाहिँ भनौँ युवा पुस्ताले एउटा टिम बनाएर हरेक अस्पतालमा उनको डेटा को कहाँ कसरी के भएको छ, उपचार भएको छ कि छैन, उनको के औषधि उपचार के कमी छ, त्यो कुरामा चाहिँ नि अहिले विशेष ध्यान दिन्छ। किन तिनीहरूकै योगदानबाट यो परिवर्तन भएको हो। हाम्रो परिवर्तनको जग बसाल्ने चाहिँ ती योद्धाहरू वीर शहीदहरूलाई भुल्नु हुँदैन र जो घाइते भएर चाहिँ छटपटिरहनु भएको छ उनको मलमपट्टि र उपचारको कमी हुँदैन। That is the main चाहिँ के भन्दा टार्गेट अफ the point यो हो। यसमा अगाडि बढ्नुहोस् भन्ने मेरो ध्यानाकर्षण र सुझाव पनि
होइन, हामी यतिखेर कार्यक्रमको अन्तिममा पनि छौँ। डिएसपी सर, अन्तिममा हजुरलाई जस्तो सुशीला कार्की यतिखेर चाहिँ इतिहासमै पहिलोचोटि प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँलाई शपथ ग्रहण पनि गराइँदैछ भन्ने कुरा अहिले सामाजिक सञ्जालमा सुनिँदै आएको छ। सम्भवतः भरे बेलुकासम्ममा उहाँलाई शपथ ग्रहण गराइछ र भोलि चाहिँ नेतृत्व सम्भार गराइछ भन्ने कुरा चाहिँ एउटा छ। तर त्यही बिचमा चाहिँ सूर्यबहादुर थापाले उहाँलाई फेसबुक मार्फत एउटा के लेख्नु भएको छ भने अध्यक्ष हुन नसक्ने, अध्यक्षको दाँजोमा रहन नसक्ने व्यक्तिले देशको प्रधानमन्त्रीको नेतृत्व कसरी गर्लान् समेत भनेको छ नि त त्यस विषयमा।
हो। सूर्य थापा भनेको को हो मैले त्यो बुझौँ। सूर्य थापाको ब्याकग्राउन्ड के हो, उनले देशको लागि के योगदान दिए? एमालेमा गए, बर्मलुट गरे, पैसा कमाए, लुटे, अब कति कति लुकाएको छन्, अब के कसो छ त्यो अनुसन्धानको पाटोमा त सबै पार्टीका सबै संसद आउँछन्, प्रदेश संसद पनि आउँछन्, सङ्घीय संसद पनि आउँछन्, वडा सदस्य पनि आउँछन्, नगरपालिका प्रमुख पनि आउँछन्, सबै आउँछन्। यसमा त कसैलाई चान्स हुँदैन। हेर्नुहोस्, सब चाहिँ के भन्दा फिल्टर हुन्छ क्या।
हजुर।
जसरी राजहंसले दुध र पानी छुट्याउँछ नि, फिल्टर गराएपछि त्यो स्वच्छ फिल्टर भएको मान्छेले काम गर्छ, जसको चाहिँ प्रमाणले घेर्छ, प्रुफजन्य अवस्था छ, ऊ कारबाहीमा पर्छ। भने सूर्य थापाको त विचलित मानसिकता छ, लुटेको, मोज गरेको, रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भनेर प्रतिवेदनमा चाहिँ पुरा चाहिँ एउटा हेड अफ the department जस्तो भएर चाहिँ संसदीय समितिको चाहिँ अध्यक्ष बनेको, सदैव चाहिँ केपी शर्मालाई मिसगाइड, केपी शर्मालाई मिसगाइड, गलत सल्लाहकार विष्णु रिजाल भन्ने हुनुहुन्छ एकजना, उहाँहरूको पनि अब अनुसन्धानको दायरामा होला, पाठ धेरै छ।
हजुर।
आज प्रधानमन्त्रीको आफ्नो घमण्ड, अहङ्कार र मिसगाइडको कारणले गर्दाखेरि यो दुरावस्था अपनाउने अवस्था बनाउने नै सूर्य थापा
सूर्य थापा।
लगायतका व्यक्तिहरू। सूर्य थापाले एउटा चाहिँ विज्ञ, योग्य, क्षमतावान र अदालतको पनि अदालत, सर्वोच्च अदालत भनेको देशको अभिभावकीय संस्था हो, तपाईँ हाम्रो न्यायको मन्दिर हो।
हजुर।
जिल्ला अदालतबाट फैसला गलत भयो भने उच्चमा जान्छ, उच्चले फैसला गलत गर्यो भने सर्वोच्चमा गएर न्याय दिने चाहिँ थलो, अन्तिम थलो कमान्ड सम्हालेको विज्ञ, योग्य, सक्षम चाहिँ एउटा नारीलाई अपमानजन्य चाहिँ के भन्दाखेरि जुन एउटा वडा अध्यक्ष जित्ने राजनीतिक कुरा, तिमीलाई जिताएर के दियो तिमीले देशलाई, के दियो तिमीले हामीलाई, के दियो चाहिँ मुलुकलाई, के दियो चाहिँ युवा पुस्तालाई? लाज शरम आउनु पर्दैन भने या त के हुन्छ भन्दा यो यही चाहिँ संसद थलो देखेर रतौनी खेल्ने थलो भएको थियो। त्यो संसदमा कृषिका एजेन्डा बने, शिक्षाका एजेन्डा बने, कल कारखानाका एजेन्डा बने, देशको भाग्य र भविष्य निर्माण गर्ने चाहिँ ती श्रमिक चाहिँ भनौँ घरबारविहीन, आवासविहीन, दुखी दिन दुखी गरिब भनौँ बिमारी यावत कुराहरूको चाहिँ एउटा राष्ट्रिय एजेन्डा बन्यो। यिनले एउटा सिटामोल दिने फ्रीमा दिने व्यवस्था गराए, खालि चाहिँ एकले अर्कोलाई गाली गरेको छ। यिनलाई त के भयो, रतौली खेल्ने थलो बनायो, यिनबाट केही पनि भएन। यिनले लुटे, आफ्नैले लुटे, आफ्नै सन्तति लुटे। यी सबैका सन्तानहरू विदेशमा छन्, सबैका सन्तानलाई यिनले अमेरिका, अस्ट्रेलिया, क्यानाडामा घरै बनाएका छन्, एपार्टमेन्ट खोलेका छन्, यिनी अरबपति खरबपति भइसकेका छन्। हामीले त चाहिँ यिनले स्विजरल्यान्डमा समेत गएर पैसा कालो धन जम्मा गरेका छन्, तपाईँ हाम्रो पैसा उहाँहरूले जम्मा गरेका छन्। यी लुटेराहरूले त्यो बोल्नु र नबोल्नु कुनै अर्थै छैन। सूर्य थापाको चाहिँ नि यहाँ यो नाम लिनु पनि के भन्दा मुख नै अपवित्र भन्छु, किनभने यिनले देशलाई केही पनि गरेन। यसले राम्रो काम गरिदिएका भए, सुशासन दिएका भए, समान न्याय दिएका भए, भ्रष्टाचार नगरेका भए, युवालाई यहीँ बस्ने व्यवस्था गराइदिएका भए, कलकारखाना खोलिदिएका भए, होइन, अब हाम्रो प्राकृतिक सम्पदालाई व्यवस्थापन गरिदिएका भए, होइन, आज कृषिमा चाहिँ भनौँ कृषिको बिउ बिजन सामग्री दिएर कृषि प्रधान देश भएर युरियाका मलहरू खोलिदिएका भए, सिँचाइको व्यवस्था गरिदिएका भए, आज चाहिँ नि किन चाहिँ युवा पुस्ताको भाग्य र भविष्यलाई सुनिश्चित हाम्रा सन्तान हुन्, यिनलाई चाहिँ अब्बल यिनी इन्जिनियर बन्नुपर्छ, डक्टर बन्नुपर्छ, आविष्कारक बन्नुपर्छ, यी देशलाई परिवर्तन गरी सङ्घार हुन्, यिनी कर्णधारहरूको चाहिँ भविष्यमा नै देशको चाहिँ सुरक्षा र समृद्धि लुकेको हुन्छ, यिनलाई बनाउनुपर्छ भनेर शिक्षामा टेक्नोलोजिकल विकास गरिदिएका भए आज हामीले यिनीहरूलाई किन गाली गर्थ्यौँ, यिनका फोटो लगाएर पूजा गर्थ्यौँ?
हजुर।
किन चाहिँ आज चाहिँ भनौँ एनजी ग्रुपको चाहिँ युवाहरूले आक्रोश पोख्नु पर्थ्यो? आज चाहिँ संसारमा डेमोक्रेसीको नाममा चाहिँ आज जनताले त रगत बगायो। यिनले त के भन्दा 5-6वटा, अब तपाईँको 36 वर्षमा 15वटा सरकार बन्यो, 9वटा त प्रधानमन्त्री बन्यो। यी 9वटै प्रधानमन्त्रीलाई लुट्नलाई चाहिँ आयो गणतन्त्र हो त। यो व्यवस्थाले तपाईँलाई के दियो, मलाई के दियो, देशलाई के दियो, मुलुकलाई के दियो, यहाँको युवालाई के दियो? यिनले त दुःख दिए, भनौँ दुःख दिए, कष्ट दिए, अभाव दिए, तनाव दिए, गरिबी दिए, युवाविहीन राष्ट्र बनाए, कुनै प्रकारको पूर्वाधार दिन सकेनन् भने आज यिनीहरूकै कारणले गर्दा यिनीहरू आफ्नै किन रुन्छस् हुनाले आफ्नै ढङ्गले यो पाप त धुरीबाट गराएको, कसैको विवेचना आएन।
आफ्नै ढङ्गले। हो।
असल कर्म गरे भए त्यो हामीले सलट गर्थ्यौँ, हाम्रो अभिभावक मान्थ्यौँ, राष्ट्रपतिको फोटो पनि टाङ्थ्यौँ, प्रधानमन्त्रीको फोटो पनि टाङ्थ्यौँ। आज राजा आऊ देश बचाऊ भने किन चिच्याउनु परेको छ, त्योहरूलाई किन लखेट्न परेको छ, त्योहरूलाई किन पिट्न परेको छ, त्योहरूले चाहिँ हामीलाई लुटेका, भ्रष्टाचार गरेका गरेर चाहिँ बनाएका घरहरू किन जल्न परेको छ भने त्योहरूकै कर्म होइन, जस्तो कर्म गरेका थियो त्यसको फल पाएका हो।
हो। हो।
किन कलियुगमा त के हुन्छ भन्दाखेरि कर्मको फललाई अर्को जुन कोर्नै पर्दैन।
तुरुन्तै देखाउँछ।
तपाईँले गल्ती गर्नुहुन्छ त रियाक्सन हुन्छ, जस्तै त बिमारी हुनु हो, टाउको दुख्नु दुख हो, सिटामोल खाए टाउको दुखो छोड्छ। यहाँ त चाहिँ पाप र सत्कर्म, सत्मार्ग, सद्विचार, भनौँ सत् सोच र चाहिँ राष्ट्रप्रेम को चाहिँ कर्मले नै के भन्छ परिभाषित गर्छ। कर्मद्वारै सम्मानित हुनुहुन्छ। तपाईँले के कर्म गर्नु हो र तपाईँलाई हामी सम्मान गर्ने। त्यही कुकर्म, कुशासन, भ्रष्टाचार, अन्याय, अत्याचार मेरै बाउको यो वीरता हो, यो चाहिँ के भन्दा मेरै श्रीमतीले ल्याएको दाइजो हो, यो विदेशीले दिएको उपहार हो भनेर तपाईँले देशलाई आफ्नो पैतृक सम्पत्ति ठानेर दोहन गर्नुभयो, लुट्नुभयो।
हो हो।
नेपाल आमाको मातृभूमिको चाहिँ तपाईँले भनौँ हृदयमा चाहिँ विदेशी बुट पनि बजारमा लगाउनु भयो।
लगाए।
विदेशी दलालहरूलाई नेपाल आमाले बेच्नको लागि अहिले कसरत पनि गरिराख्नु भएको छ। यो त हामीले नबुझेको अर्थ होइन।
हजुर।
त्यो यस्तो अक्षम्य अपराध गरिसकेपछि तपाईँले प्रकृतिले पनि सजाय दिएको अवस्था हो, तपाईँको कर्मको चाहिँ परिणामको पराकाष्ठा हो। तपाईँ आफै बुझ्नुहोस्, एकपटक सोच्नुहोस्, टाउकोमा हात राखेर मैले यो देशलाई के दिएँ, जनताले मलाई के सम्मान गर्यो। त्यसैले अब तपाईँहरू सचिने त चान्सै छैन। तपाईँ नेपाली काङ्ग्रेस, एमाले चाहिँ यो चाहिँ माओवादी भन्ने पार्टी त खुलासै हुनुपर्छ, हाम्रा पार्टी नै होइन है।
चान्स नै थिएन। योभन्दा अगाडि नै भन्दै थिए त जनताले, भनेकै थिए त जनताले, सचेत गराएको नेतालाई कि सचिनुहोस्
अरे हामी कति बोल्यो, बोल्दा बोल्दै मेरो मुटुको अपरेसन गर्नु पर्यो। हेर्नुहोस्, बोल्दा बोल्दै मैले के पाएँ, कोही नेता कहाँ गएर चाहिँ मलाई सल्लाहकार बनाऊ भने कोही नेतालाई म सपोर्ट गरिनँ, कुनै नेतासँग हो त्यही पनि सुध्रन्छन् कि भनेर मैले यो प्रधानमन्त्रीलाई सुझाव सल्लाह सम्बन्धी म एउटा स्वतन्त्र नागरिक हो, कसैको झोले पनि होइन।
कि सचिनुहोस् कि सकिनुहोस्।
यो देश मेरो हो। यो देशमा जतिको अहिले चाहिँ के भन्दाखेरि भनौँ न अहिले चाहिँ एउटा चाहिँ नागरिक अब भनौँ यहाँको चाहिँ प्रधानमन्त्रीको चाहिँ हक छ, त्यति हक मेरो पनि छ।
छ,
हामी सार्वभौम सत्ता सम्पन्न नागरिक ज्यादा छ।
त्योभन्दा ज्यादा छ।
हामीले समृद्धि चाहन्छौँ, तर के भन्दा सम्मान सहितको समृद्धि चाहियो नि। स्वाभिमान बेचेर ल्याएको समृद्धिले तपाईँ हामीलाई पुग्छ?
पुग्दैन।
अब यो धेरै सोच्ने बेला भएको छ। युवा पुस्तालाई मेरो नमन छ, सम्मान छ, अगाडि बढ्नुहोस्। हामीले तपाईँलाई साथ दिन्छौँ, हाम्रो कुनै स्वार्थ छैन। तर तपाईँहरू चाहिने के भन्दा यो सङ्क्रमणकाल हो, वाचडगको रूपमा हरेकलाई निगरानी गरेर तपाईँ चाहिने एकदम सतर्क भएर राष्ट्रको चाहिने पहिरेदार भएर अगाडि बढ्नुहोस्। धरती माताको आशीर्वाद छ। तपाईँ चाहिँ गलत बाटो गलत व्यक्तिबाट गाइडेड नहुनुहोस्, यही नै मेरो शुभकामना छ।
हुन्छ सर, अहिले यो जल्दो बल्दो परिस्थितिको धेरै राम्रो विश्लेषण गरिदिनु भयो र आफ्नो भनाइहरू राखिदिनु भयो। समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद। जय जननी, जय मातृ।
पसिनै निकालिदियो भाइले, एक सवा घन्टै लियो क्या त इन्टरभ्यू, धेरै भयो।
यस्तै राष्ट्रिय कुरो पनि थियो।